हरि ओम। हरि ओम। हरि ओम। हरि ओम। ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परं गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रियै नमः। श्रीधराय नमः। वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको। प्रथित परमशिष्यं श्रीधराचार्य सूर्ये विविधमठविधानेर् मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठं च गर्ग्यं कमलनयनं वर्यं देशिकं तं भजे। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपीचित्त चोर प्रभु, जय जय माखन चोर। जय जय माखन चोर। जय होस्, मंगल होस्, कल्याण होस्, परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवान सकल पतरुण तडित विनिन्दित पीताम्बरधारी उनी बालमुकुन्दलाल भगवानप्रति नमन गर्न चाहन्छु। भगवान श्रीकृष्ण परमात्माको प्रति वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराणप्रति नमन गर्न चाहन्छु। त्यसै गरी समस्त सबै देवी देवता, 33 कोटी देवी देवता, सबै सबै क्षेत्रमा निवास गर्नुहुने सबै देवी देवता, हरेक स्थानमा निवास गर्नुहुने सबै देवी देवता, यस स्थानमा रहनुभएका निवास गर्नुभएका सबै स्थानीय देवी देवताहरू सबैप्रति नमन गर्न चाहन्छु र अमलेश्वर महादेव भगवानप्रति नमन गर्न चाहन्छु। यस महेश दोभान अमलेश्वर मन्दिर भगवानको परम पवित्र पावन पुण्य भूमिमा हामी कथा श्रवण गर्दैछौँ। यसै भूमिप्रति नमन गर्न चाहन्छु। त्यसै गरी हामीले मान्नुपर्ने पुज्नुपर्ने स्थापित सबै देवी देवताप्रति नमन गर्न चाहन्छु। हामी यो कथा वाचन हिजो कलशयात्रा सहित आज कथा वाचनको पहिलो दिनमा छौँ। यो कथा वाचन यो आयोजना गर्नको निमित्त सबै सबै आयोजक टिमहरू सबैप्रति नमन गर्न चाहन्छु। यो महायज्ञलाई सभ्य र भव्य बनाउँदै आजको दिनसम्म प्रचार प्रसार लगायत विभिन्न कार्यमा सहयोग गर्नुहुने, सेवा प्रदान गर्नुहुने सबै हाम्रा श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ मूल समारोह समितिप्रति सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, संयोजक फा नारायण रिमालज्यू लगायत उहाँको टिममा आबद्ध सबै आयोजक कमिटीप्रति कोटी कोटी नमन अर्पण गर्न चाहन्छु। विभिन्न उपसमिति बनेका छन्, आफ्नो आफ्नो क्षेत्रमा रहेर कार्य गर्नुहुने सबै समिति र पूजामा विशेष खटिनुहुने कर्ता परिवार, सचिवालय समिति परिवार लगायत सबैप्रति कोटी कोटी नमन। हाम्रा कलाकारज्यूहरूप्रति पनि कोटी नमन। त्यसै गरी हाम्रा समस्त गुरुहरू, गणेश गुरु, आचार्य गुरु, त्यसै गरी उपवाचक गुरु अत्यन्त परम विद्वान रामकुमार रिमाल गुरु हुनुहुन्छ। उहाँ पनि वाचक नै हुनुहुन्छ। धेरै ठाउँमा भागवत कथा वाचन गरेर हिँड्नुहुने जो रामकुमार रिमाल गुरु, उहाँ पनि वाचक नै हुनुहुन्छ। तर यो कार्यक्रममा पाठ पारायण गरेर तपाईँ हामी सबैलाई साथ र सहयोग प्रदान गर्दै आउनुभएको छ। गुरुदेवप्रति कोटी कोटी नमन अर्पण गर्न चाहन्छु। लगायत हाम्रा सबै आचार्य गुरुवर, त्यसै गरी यो कार्यलाई अझै सहजीकरण पार्नको निमित्त पाल्नुभएका हाम्रा विश्व भागवत धाम कोष नेपाल उत्तम फाउन्डेसनका सबै समिति पदाधिकारीज्यूहरू र विशेषतः हाम्रो यसै फाउन्डेसन र जुन विश्व भागवत धाम कोष नेपाल हाम्रो धादिङ परिवारमा आश्रम बन्दैछ, जुन धामको प्रतिनिधित्व गर्दै जुन संस्थामा लगभग 25-26 जनाको सदस्य हुनुहुन्छ, त्यो मध्ये प्रतिनिधित्व गर्दै हाम्रो शान्ति पराजुली खनाल दिजु यहाँ पाल्नु भएको छ। उहाँप्रति कोटी कोटी नमन लगायत सबै सबै आमा दिदीबहिनी दाजुभाइ बुवाहरू आजको कथा श्रवणको लागि पाल्नुभएका छ। भगवान रूपी सबै दिदीबहिनीहरू भक्तजनज्यूहरूप्रति नमन गर्दै आउनुहोस्। फेरि पनि योभन्दा आजभन्दा केही वर्ष अगाडि यहाँहरूकै आयोजनामा कथा वाचन गर्ने अवसर मैले पाएको थिएँ। धादिङमै जन्मिएर धादिङ जिल्लामा नै केही गर्छु भन्ने भावले अगाडि बढ्दै जाँदा अमलेश्वर भगवानको मन्दिरको प्राङ्गणमा आजभन्दा केही वर्ष अगाडि भागवत कथा वाचन गर्ने अवसर दिनुभएको थियो र आज फेरि पुनः दोस्रो पटक फेरि यहाँहरूकै सहयोग साथ सेवा देनबाट भगवानको कृपा आशीर्वादबाट हाम्रो यसै गुरुकुल समितिको सेवाबाट आज फेरि पनि दोस्रो पटक यस्तो पवित्र भूमि यो महेशतोबान अमलेश्वर मन्दिर प्राङ्गण, यो धादिङकै जिल्लाकै नमुना गुरुकुल, यस्तो पुण्य भूमिमा बसेर फेरि पनि कथा वाचन गर्ने अवसर जुटाइदिनु भएको छ। म तमाम सबै बैरेनीवासी आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत अमलेश्वर गुरुकुल समितिप्रति कोटी कोटी नमन अर्पण गर्न चाहन्छु। भक्तवत्सल भगवानको
जय हो।
योभन्दा अघिल्लो पटक कथा वाचन म 108 को अभियानमा थिएँ। 108 भागवत लगाउँदै हिँड्ने अभियानमा त्यो बेलामा थिएँ र त्यो बेलामा भर्खर भर्खर 108 पुगेको थिएन, बिचमै थिएँ म। 108 पुग्न धेरै बाँकी थियो र अहिले भने 108 सम्पन्न गरेर लगभग लगभग 115औँ यज्ञ हुनुपर्छ। 15-16 यज्ञमा अहिले फेरि म यहाँ आइपुगेको छु। 108 सम्पन्न गरेर देश नेपालका विभिन्न भूभागमा पुगेर 108 भागवत सम्पन्न गर्दै त्योभन्दा पनि अझै माथि बिस्तारै हजुरकै आशीर्वाद कृपाबाट नै भगवानको सेवाबाट आज आशीर्वाद कृपाबाट म 115औँ 16औँ यज्ञसम्म वाचन गर्दै अगाडि बढिरहेको छु भन्दै अब फेरि पनि यहाँहरूको आशीर्वादको र सल्लाह सुझावको मलाई खाँचो रहेको छ भन्दै आउनुहोस्। म तपाईँहरूकै जिल्लावासी र यहाँहरू पनि आफ्नै धादिङ जिल्लावासी नै हुनुहुन्छ। तपाईँहरूको छोरा नाति र दाजुभाइ जे भने पनि समानको म पनि छु र मेरा सबै दिदीबहिनीहरू हजुर हुनुहुन्छ, दाजुभाइ बुवाहरू हुनुहुन्छ, सबै मेरो पूजनीय हुनुहुन्छ भन्दै आउनुहोस्। आजको कथा सुरु गरौँ। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको ल भन्दै राधे राधे। यसै बिचमा हाम्रो अशोक पाण्डेज्यू असाध्यै भजन गायक हुनुहुन्छ। यहाँले धेरै भजन सुन्नुहुन्छ युट्युबमा र धेरै क्षेत्रमा सुनिने अशोक पाण्डेज्यू पाल्नु भएको छ। लगायत हाम्रा धेरै कलाकारज्यूहरू पनि पाल्दै हुनुहुन्छ। राधे राधे। श्री गणेशाय नमः। एउटा भजनबाट मैले जहाँ पनि कथा वाचन गर्नुभन्दा अगाडि भगवान गणेशजीको भजनबाट जहाँ पनि कथा सुरु गर्ने गर्छु। किन भन्दा हामीले गरेका कुनै पनि कार्यमा विघ्न बाधा नआओस् है भन्नको खातिर आज हामी बैरेनी अमलेश्वर मन्दिर प्राङ्गणमा भागवत कथा आयोजना गर्दैछौँ। भगवान यो कार्यमा कुनै पनि विघ्न बाधा नआओस् है, हाम्रा विघ्न बाधा हरण भएर जाउँ, हामीमा सद्ज्ञान बुद्धि विवेक प्राप्ति होइजाओस् भन्दै आज उनी भगवान गणपति बाबाको भजन नाम सङ्कीर्तन गर्दै आजको यज्ञलाई शुभारम्भ गरौँ भन्दै अहिलेसम्म हाम्रो रामकुमार रिमाल गुरुले पनि भजन गाएर साथ दिनुभएको थियो। अब गुरुदेवलाई फेरि यहीँ आसनमा विराजमान हुँदै अब बाँकी अशोक पाण्डेज्यूबाट र हाम्रो दिव्य गणेशजीको दर्शन भइसकेको छ। ल हेर्नुहोस् है त। ल प्रकाश बरालज्यू, जय होस्, जोरदार ताली सम्मान गरौँ। श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
श्री राधे, खै त ताली हजुर।
रे एक दन्त दयावन्त चार भुजाधारी, एक दन्त दयावन्त चार भुजाधारी, मस्तकमाथि तिलक सँगै मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
हरि बोल, ताली हराए। ल है हजुर, सबैले सँगसँगै भगवानको भक्ति भजनमा आनन्द पाऊँ।
आमा तिम्री पार्वती पिता महादेव, माता तिम्री पार्वती पिता महादेव, भक्तजनको रक्षा गर्ने गुरु गणदेव। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। रे जय गणेश जय गणेश भक्तजनका प्यारा, जय गणेश जय गणेश भक्तजनका प्यारा, सिद्धि देऊ बुद्धि देऊ भक्तलाई सारा। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। अरे सबै मिली गणेशजीको गरौँ भजन। अरे सबै मिली भगवानको गरौँ भजन।
श्यामसुन्दर भगवानको ल सबैले जोरदार ताली सम्मान गरौँ भगवान गणेशजीको दिव्य झाँकीको लागि।
जय।
ल सबैजना बसौँ, अब कथा श्रवण गर्छौँ। अब राजा परीक्षितलाई शुकदेव स्वामीले बिन्ती गर्नुभएको भागवत शौनकादि मुनिहरूलाई सुतनाम गरेका गुरुले बताउँदै हुनुहुन्छ राजन। ल है त, अब भागवत भनेको के हो त भन्ने कथा विस्तार गर्नुभएको छ। जसमध्येमा हामीले सुनेको भागवत, अब जसलाई भागवतलाई विभिन्न तरिकाले व्याख्या गरिन्छ। श्रीमद्भागवत महापुराण किन सुन्ने, भागवत सुनेर हामीलाई के फल मिल्छ? हामी भन्छौँ भागवत सुन्न जाने, जाउँ न जाउँ, त्यहाँ अमरेश्वर मन्दिरमा भागवत लगाएछन्, फेरि पनि सुन्न जाउँ न, तर किन सुन्न जाने, भागवत सुनेर के फल मिल्छ भन्ने विषयमा म भागवतलाई थोरै प्रसङ्ग जोड्दै अनि कथालाई अगाडि बढाउन चाहन्छु। जसमध्येमा भागवतलाई विभिन्न स्वरूपमा व्याख्या गरिन्छ। श्रीमद्भागवत यो महासागर हो। यो भागवत सुनेर यो ज्ञान आर्जन गरेर कहिल्यै पनि तृप्ति भइँदैन है। भागवत सुनेर मलाई पुग्यो भन्ने कोही पनि छैन अहिलेसम्म। जति पटक जहाँ लगाए पनि, जहाँ सुने पनि, जति सुने पनि सुन्न जाउँ जाउँ लाग्ने, सुनौँ सुनौँ लाग्ने। यो महासागर हो। महासागरमा जति हजारौँ नदीनाला मिसिएर गए पनि सधैँ त अटल भएर बस्छ। त्यो सागर कहिल्यै पनि माथि आउँदैन। आज यो भागवत महापुराण आज त्यो महासागर जस्तै हो। यो सागर रूपी भवसागर रूपी अमृत रसपान हामीले गर्नुपर्छ। यो रसपान गरेर हामीलाई कहिल्यै पनि तृप्त हुँदैन। हाम्रो मनमा जति पनि विघ्न बाधा छन्, लोभ लालच छन्, मनमा भएका विकटहरू छन् भने सबैलाई हरण गर्नको लागि भागवत सुन्नुपर्छ। यो जीवनलाई तार्ने, यो लोक र इहलोकबाट परलोकसम्म पुर्याउनेवाला, भगवानको धामसम्म पुर्याउनेवाला त्यस्तो शास्त्र भनेको आज भागवत नै हो। यो कलियुगमा त झन् भागवत नसुनी हुँदै हुँदैन। भागवत सुनेर नै भगवानको धाम प्राप्ति गर्ने हो। त्यसैले ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्यश्चैव शरणं भगयतेरित। के हो त भन्दा यो समग्र ऐश्वर्य, यो धर्म, यश, श्री, ज्ञान, वैराग्य, यो छ कुराको संज्ञालाई भग भनेर मानिन्छ। अब यिनै विशेषता भएको पुरुष ब्रह्मलाई भगवान मानिन्छ। यिनै विशेषता भएको पुरुषलाई भगवान मानिन्छ भने यिनै भगवानका लीलायुक्त भक्ति प्रधान ग्रन्थलाई नै भागवत भनिन्छ। यिनै लीलाहरूले युक्त भएको भगवानका चर्चा गरिएको, भगवानका लीलाहरूको बारेमा व्याख्या गरिएको यस्तो ज्ञान छ। आज त्यो ज्ञान यो शास्त्रलाई भागवत भनिन्छ। अनि अरूको अर्थमा भागवतलाई धेरै तरिकाले व्याख्या गरिन्छ। फेरि अर्को अर्थमा भादीप्तौ सच्चिदानन्दे गतिर्यस्य हेलौकिकी वरेण्यं सर्वशास्त्राणां तरणीं तु भवार्णवा। जुन सच्चिदानन्द परब्रह्ममा भाधातु प्रकाशमय अर्थमा रहेको छ, जसको अलौकिक जान्न नसकिने भगवानको गति छ, जुन सबै शास्त्रहरूमा पनि श्रेष्ठ छ। 18 पुराण मध्येमा श्रेष्ठ शास्त्र भागवत, वेद आदि उपनिषद आदि सबै शास्त्रमा श्रेष्ठ भागवत, सबै शास्त्रमा श्रेष्ठ भएको ज्ञान छ। जुन संसाररूपी सागरबाट सबैलाई पार तारिदिनेवाला साधन छ। कस्तो रूपमा भन्दा डुङ्गाको रूपमा रहेको छ। यो संसार भवसागरबाट सबैलाई डुङ्गाको माध्यमबाट पार तारिदिनेवाला छ भने त्यस्तो शास्त्रलाई नै भागवत भनेर बुझिन्छ। यो ज्ञान सुनेर, भागवत ज्ञान सुनेर डुङ्गाको रूपमा हामीलाई तारिदिनेवाला शास्त्र, यस्तो किसिमको ज्ञान महापुराणलाई भागवत भनिन्छ। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। त्यही भएर भागवतको यसरी आज भ भनेको भावना, ग भनेको गति, व भनेको बलि वर्णन भनेर बुझिन्छ। त भनेको यो सबै शास्त्र सुनेर आज तारण हुन्छ भनिकन आज शौनकादि मुनिहरूलाई सुत नाम गरेका गुरुले बताउँदै हुनुहुन्छ, जयराम भवनीको भावना हो गभनेको गति।
हरि भवनेको भावना हो गभनेको गति।
ए बलि बढन्तले तारण शङ्कै छैन कति।
जयराम भवनेको भावना हो गभनेको गति, भले वर्णन तले तार्छ शङ्कै छैन कति। भवनेको भावना हो गभनेको गति, भले वर्णन तले तार्छ शङ्कै छैन कति।
श्यामसुन्दर भगवानको। ल बसौँ, फेरि कथा वाचन हुन्छ। अब यसै बिचमा शौनकादि मुनिहरूलाई सुत नाम गरेका गुरुले बताउँदै हुनुहुन्छ, राजन अब अहिले भागवत भनेको के हो? भागवतको बारेमा भगवानले स्वयं ब्रह्माजीलाई बताउँदै हुनुहुन्छ। भगवानले स्वयं ब्रह्माजीलाई बिन्ती गर्दै हुनुहुन्छ, जुन मानिसले प्रत्येक दिन श्रीमद्भागवतको पाठ गर्दछ, जुन मानिसले हरेक दिन उठेर बिहान बिहान भागवत पाठ गर्दछ, सुन्दछ भने भगवान भन्नुहुन्छ आज ती भक्तलाई मेरो कल्याण हुन्छ। जुन मानिसले भागवत महापुराण पढ्दछ, सुन्दछ भने एक एक अक्षरको पनि ठुलो महिमा हुन्छ। जसले भागवतको आधा श्लोक मात्रै पढ्दछ, यो भागवतको सानो श्लोक मात्रै पढ्दछ, केही आएन, कृष्णाय वासुदेवाय मात्रै भन्यो भने पनि भागवतको थोरै आधा श्लोक मात्रै पढ्यो भने पनि भगवान भन्नुहुन्छ ब्रह्माजीलाई, हे ब्रह्माजी, त्यसलाई 1000 गाईदान गरेको बराबर फल प्राप्त हुन्छ। यो भागवतको आदि श्लोक मात्रै पढ्यो भने पनि 1000 गाईदान गरेको बराबर पुण्य मिल्छ। भन्नुहुन्छ भगवान, जसले प्रतिदिन पवित्र चित्तले भागवतको एक श्लोक पाठ गर्दछ, एउटा श्लोक पाठ गर्यो, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अब एउटा मात्रै श्लोक पाठ गर्छ भने आज त्यसलाई 18 पुराण पाठ गरेको बराबर फल मिल्छ है। भगवानले ब्रह्माजीलाई बताइदिनु भयो। त्यति मात्रै होइन, जहाँ नित्य मेरो कथा हुन्छ, जहाँ नित्य मेरो सेवा हुन्छ भन्नुहुन्छ भगवान, त्यहाँ भगवान विष्णु, प्रहलाद आदि उपस्थित हुन्छन्। भगवानका परम भक्तहरू, भगवानका परम पार्षदहरू, जहाँ मेरो कथा हुन्छ भगवान स्वयं उपस्थित हुनुहुन्छ। जो मानिसले सदा मेरो भागवत शास्त्रको पूजा गर्दछ, जहाँ मेरो कथा हुन्छ त्यहाँ 33 कोटी देवी देवताको वास हुन्छ। जहाँ भागवत हुन्छ त्यहाँ सबै देवताको वास हुन्छ। सबै हिमालय पर्वतहरू, पहाडहरू, जलहरू, नदीनालाहरू, समुद्रहरू सबै यहीँ आएर बसेका हुन्छन्। गुरुहरूले पूजन गर्दा, मन्त्र वाचन गर्दा सबै देवी देवता आह्वान गर्नुभएको हुन्छ, हे भगवान, आजबाट हामीले 7 दिनसम्म यहाँ यज्ञ गर्दैछौँ, पूजन गर्दैछौँ, तप जप तप गर्दैछौँ, सबै देवी देवता आएर वास गर्नुहोस्, यो यज्ञलाई सफल बनाइदिनुहोस् भनेर आह्वान गरिएको हुन्छ। यो भागवत भएको ठाउँमा सबै देवी देवता आएर बस्नुभएको हुन्छ। त्यही भएर भागवतमा गएर पूजा गर्नु, सबै देवी देवताको आशीर्वाद फल पाइन्छ।
सारा 33 कोटी देवी देवता, नदी नाला सबै पर्वत इत्यादि हिमालयहरू सबै आएका हुन्छन्। भगवान भन्नुहुन्छ, हे ब्रह्माजी, अब जसले मेरो पूजा गर्छ भनेको भागवतको पूजा गर्छ भने त्यसलाई कहिले पनि कलिले छुन सक्दैन है। त्यो घरमा त्यो व्यक्तिलाई कहिले पनि कलिले छुन सक्दैन। जसले भागवत पूजन गर्छ, जसले कथा सुन्छ, जसले पाठ सुन्छ भने त्यसमाथि कलिको कहिले पनि प्रभाव पर्दैन। यो कलियुग हो, कलिकालको समय हो, तर पनि यो कलिकालको समयबाट बस्नको लागि भागवतको माध्यमबाट मात्रै सम्भव छ। त्यही भएर भागवत सुन्नु, पूजन गर्नु, भगवानले नै कल्याण गर्नुहुन्छ श्यामसुन्दर भगवानको। अब ब्रह्माजी भन्नुहुन्छ, भगवान बताउँदै हुनुहुन्छ ब्रह्माजीलाई, जुन मानिसले आफ्नो घरमा यस्ता भागवत शास्त्र लगायत विभिन्न धार्मिक ग्रन्थको पूजा गर्दछ भने त्यो मानिस सबै पापबाट मुक्ति हुन्छ। त्यो मानिसलाई स्वर्गबाट देवताहरूले पनि वन्दना गरिरहेका हुन्छन्। जो भगवानका परम भक्त छन् भने भगवानका परम भक्तलाई स्वर्गवासी देवताले पनि बार बार वन्दना गर्छन्, त्यति पूज्य हुन्छ उहाँहरू। तर भगवानको भक्ति गर्नु पर्यो, भगवानको भाव हुनु पर्यो। जुन मानिस आफ्नो घरभित्र प्रतिदिन भागवत शास्त्रको पूजा गर्छ भने आज कलिबाट निडर भइकन यस्तो किसिमबाट भगवान अत्यन्त प्रसन्न भएर त्यो घरमा आएर विराजमान हुनुहुन्छ भक्तवत्सल भगवानको। त्यसैले घरमा यदि पूजा गर्नुहुन्छ भने प्रत्येक घरमा एउटा भागवत पुस्तक राख्नु, गीता राख्नु, पूजन गर्ने अनि घरमा भागवत राख्ने, भागवतको पनि पूजा गर्ने, भागवत पढ्ने, गीता पढ्ने, ज्ञान आर्जन गर्ने, हाम्रो धर्मशास्त्रले भन्न खोजेको कुरा के रहेछ बुझ्ने, अरूलाई बुझाउने, सनातन धर्मको प्रचार गर्ने। त्यो आफूले नपढिकन हुँदैन। अरे ल्याउने, घरमा ल्याउने, पढ्ने, नजाने कुरा जान्ने बुझ्नेसँग सिक्ने। यो 7 दिन सुन्यो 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 अनि गुरु विदाई भएपछि सबै सीताराम हुन्छ। सुन्न त सुनिए, के सुनिए के सुनिए, त्यसरी भएन। अब त्यसरी हाम्रो सनातन धर्मको रक्षा हुँदैन। अरू अरू धर्मावलम्बीहरूलाई बोलाएर सोध्यो भने के के छ तेरो धर्मको बारेमा बता भन्यो भने दिन रात बताउँदै उनी सबै कुरो पढाएर पठाएको हुन्छ। यो हो हाम्रो धर्म, यो हो, यस्तो हो भने हुन्छ। घर घरमा आएर तपाईँ हामीलाई तेरो भागवत के हो भनेर सोध्यो भने सीताराम सुन्न त सुने, अस्ति त्यो अमलेश्वर मन्दिरमा गई के हो भन त भन भन्न परेको हुन्छ। त्यही भएर कोही विधर्मीले आएर सोध्यो भने के भन्ने हो? तेरो हिन्दू धर्म के हो, तेरो भागवत के हो, तेरो गीता के हो, तेरो शास्त्र के हो भन्यो भने हामीलाई थाहा हुँदैन। त्यही भएर भागवत सुन्नु केही बुझिन्छ बुझ्नु, त्यो पनि भएन भने घरमा किनेर घरमा पुस्तक ल्याउनु, राख्नु, पढ्नु। अहिले पढ्न सबैलाई आउँछ, नेपालीबाट पनि पाइन्छ, माथि संस्कृतको हुन्छ तर नेपाली हुन्छ, त्यो अर्थ पढ्ने, श्रीमद्भागवत गीता ल्याउने पढ्ने, भागवत पनि पाइन्छ नेपालीमा पढ्ने, अरू शास्त्रहरू पनि ल्याउने पढ्ने। फुर्सदको बेलामा मोबाइल चलाउन भन्दा बरु धर्मशास्त्र पढ्यो भने ज्ञान आर्जन होला। कोही जान्ने बाटोमा बुझ्यो, कहीँ गफ गर्यो भने पनि भगवानको चर्चा होला, अनि पो जान्ने भनिन्छ। अनि कोही तपाईँ हाम्रा घरमा कोही केही आयो धर्म परिवर्तन गर्न भने अनि हामीले बुझाउन पाइन्छ यो हाम्रो धर्म भनेर। त्यही भएर पढ्नु, एक घर एक गीता पुस्तक, एक भागवत पुस्तक हुनैपर्छ भन्ने अभियानले पनि हामीले धेरै ठाउँमा कथा वाचन गर्दा धेरै ठाउँहरूमा यो अभियान ल्याउने गरेको छ।
त्यही भएर आश्रममै धादिङमै परिवारमा भागवत आश्रम, भागवतकै नामबाट भागवत धाम निर्माण भइरहेको छ। हरेक नेपालीका हात हातमा पुस्तक पुर्याउने, भागवत कथाको माध्यमबाट सबैलाई परिवर्तन गर्ने भन्ने यो मूल उद्देश्य रहेको छ। श्यामसुन्दर भगवानको अनि भन्नुहुन्छ भगवान, जुन मानिस प्रतिदिन घरमा भागवत पुस्तक राखेर पूजा गर्दछ, त्यो समयमा जति समय आफ्नो घरमा भागवत राखियो, जति महिना, जति वर्ष, जति दिन, जति घन्टा, जति हप्ता त्यो भागवत राखेको समयसम्म सारा देवी देवता पनि खुसी हुन्छन्, अनि पितृहरू पनि खुसी हुन्छन्। पितृहरूले पनि आशीर्वाद दिन्छन्, पितृहरूले पनि सारा मिष्टान्न परिकार मिठो मानेर खान पाउँछन्। घरमा भागवत राख्यो भने पितृहरू पनि खुसी हुन्छन्। पितृ उद्धारको लागि हामीले भागवत लगाउने हो, सुन्ने हो, त्यो सबै शास्त्र नै घरमा ल्याएर राखेपछि पितृ यसै खुसी भए। त्यसैले देवी देवता खुसी, भगवान खुसी, सारा पितृहरू खुसी प्रसन्न पार्नको लागि पूजा गरौँ, भगवानको सेवा गरौँ। त्यति मात्रै होइन, आज जुन मानिसले जहाँबाट भागवत पुस्तकको दर्शन गर्दछ अथवा यहाँ भागवत हुँदैछ भन्ने कुरो थाहा पायो, घरबाट यहाँसम्म जति पाइला हिँडेर आयो त्यति पाइला नै बराबर आज हजारौँ हजारौँ अक्षय फल प्राप्ति गर्दछ। जति पाइला हिँडेर आउँछ यो कथा सुन्नको लागि भनेको भागवतको दर्शन गर्नको लागि हरेक पाइला पाइलामा विभिन्न अश्वमेध यज्ञ गरेको भन्दा पनि ठुला ठुला फलहरू मिल्दछ। तपाईँ एक पाइला हिँड्यो भने धेरै फल मिल्यो। घरबाट आउँदा 100 पाइला आउनुभयो भने त्यही अनुसार धेरै फल मिल्यो। जति टाढाबाट आयो उति धेरै फल मिल्छ। यो भागवत सुन्न है, फेरि भागवतको दर्शन गर्न जति टाढाबाट हिँडेर आयो त्यति धेरै पुण्य फल पाइला पाइलामा फल मिल्यो। त्यही भएर कथा सुनौ, भागवत सुन्न धेरै धेरै टाढाबाट भागवत लगाएको छ रे, जाउँ नजाउँ सुन्न भनेर आयो। भरे घरदेखि हिँडेर भोलि पाइला गएर आउनुलाई कति पाइला हिँड्ने भनेर त्यति पाइला बराबर अवश्य फल मिल्छ। भक्तवत्सल भगवानको। अब आजसम्म यो अमलेश्वर मन्दिर आउँदा पाइला गएर हिँड्ने गर्नु भएको छैन होला, अब चाहिँ भोलि आउँदा पाइला गएर आउनु होला है त। श्यामसुन्दर भगवानको। अनि प्रत्येक पाइलामा के भन्ने? ओम नमो भगवते वासुदेवाय। एक पाइला हिँड्ने ओम नमो भगवते वासुदेवाय, अर्को पाइला बाटोमा नबोल्ने, फेरि कसैले बोलायो भने नबोल्ने, नबोलिकन फटाफट फटाफट ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्दै आउने। अनि भागवतसम्म आउँदा जति पाइला आयो त्यति पाइला बराबर अवश्य पनि अक्षय फल प्राप्ति हुन्छ भक्तवत्सल भगवानको, श्यामसुन्दर भगवानको। त्यही भएर भगवान भन्नुहुन्छ, बोल्नु हुँदैन हेर्नुहोस् है, भगवानको भक्ति गर्ने भाव गर्ने। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्यामसुन्दर भगवानको ल बस्नु बस्नु, नाच्नु पर्छ बिस्तारै।
जय।
अब यो भागवतलाई जति पाइला हिँडियो प्रत्येक पाइलामा अश्वमेध यज्ञ गरेको बराबर फल मिल्छ, एक एक पाइलामा।
यसमा कतै पनि शङ्का छैन है भन्नुहुन्छ भगवानले स्वयं। आज ब्रह्माजीले भने, हेर ब्रह्माजी, एक एक पाइलामा अश्वमेध यज्ञ गरेको फल बराबर फल मिल्छ, यसमा कतै पनि शङ्का छैन है भन्नुभयो। अनि जो मानिसले भागवतलाई देखेर उठेर, बसेको ठाउँबाट उठेर प्रणाम गर्यो, नमन गर्यो, नमस्कार गर्यो भने त्यसलाई म धन दिन्छु, म त्यसलाई स्त्री दिन्छु, म त्यसलाई पुत्र दिन्छु, म त्यसलाई सन्तान दिन्छु, म त्यसले जे कामना गर्यो त्यो कामना सबै दिन्छु भन्नुहुन्छ भगवान। जे चाह्यो जे चितायो त्यही म प्रदान गरिदिन्छु, तर मेरो पूजा हुनु पर्यो, सेवा हुनु पर्यो, दर्शन हुनु पर्यो, सबै हुनु पर्यो भनिकन भागवतको महिमाको बारेमा व्याख्या गर्दै हुनुहुन्छ भक्तवत्सल भगवानको। अनि त्यति मात्रै होइन, आज जो मानिसले राजकीय उपचारले भक्तिभावपूर्वक सबै कामना छोडिकन, बाहिर भावहरू छोडेर, बाहिरका नराम्रा विचारलाई छोडेर भक्तिपूर्वक जसले कथा सुन्दछ, जसले भागवत सुन्दछ भने भगवान भन्नुहुन्छ म सधैँ त्यो भक्तको वशमा रहन्छु। जो भक्तले मेरो सेवा गर्छ, मेरो कथा सुन्छ भने त्यो भक्तको वशमा सधैँ म रहन्छु, त्यो भक्तको कल्याण सधैँ मैले गर्नेछु भन्नुहुन्छ भगवान स्वयंले। जुन मानिसले मेरो विभिन्न पर्वहरूमा, भगवान भन्नुहुन्छ मेरा धेरै पर्वहरू छन्, भगवानका पर्वहरू रहेका छन्, विभिन्न चाडपर्वहरू हुन्छन्, विभिन्न पर्व पर्वमा विभिन्न प्रसन्नताले उत्सव मनाइकन भगवानको सेवा गरिकन जसले वस्त्र, शुद्ध वस्त्र, पवित्र वस्त्र धारण गरेर आभूषण, पुष्प, धूप, दीप आदि उपहार चढाउँछ, परम भक्ति साथ श्रीमद्भागवत सुन्दछ भने आज त्यसै बखतमा सारा भक्तलाई मैले कल्याण गर्नेछु भनिकन यसरी भागवतको महिमाको बारेमा जब आज उनै ब्रह्माजीलाई भगवानले बताउन लाग्नुभयो, भगवान स्वयंले आफैले ल ब्रह्माजी सुन त भागवत भनेको यो हो भनेर यसरी व्याख्या महिमाको बारेमा बताउन लाग्नुभयो। अब त्यही बेलामा राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको भागवत शौनकादि मुनिहरूलाई सुत नाम गरेका गुरुले बताउँदै हुनुहुन्छ। यो भागवतको महिमाको व्याख्या मैले कसरी गरौँ? जुन श्लोक श्लोकमा पद पदमा भगवानको अर्थ व्याख्या हुन्छ, चरित्र उपाख्यान गरिएको हुन्छ, यो महिमा मैले कसरी बताउँ भनेर भागवतको मङ्गलाचरणबाट अब यसरी भागवतको शुभारम्भ गर्न लाग्नुभयो कृष्णचन्द्र भगवानको। यसरी मङ्गलाचरणबाट कथा शुभारम्भ हुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदयादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोजितकैतवत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरा सद्यो हृद्यवरुध्यते अत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरुर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पीबत भागवतं रसमालयं मुहुरहु रसिका भुवि भावुका। जस मध्येमा अब मङ्गलाचरणको व्याख्या गर्दै हुनुहुन्छ, जसबाट यो जगतको सृष्टि स्थिति र प्रलय हुन्छ, जसको सत्ताबाट यो जगतको सत्ता रहन्छ। यो जगत नहुँदा पनि जसको अस्तित्व अक्षुण्ण रहन्छ, जो सर्वज्ञ छ, ज्ञानवान भएको हुनाले जो आज प्रकृतिबाट भिन्न छ, अखण्ड ज्ञान सम्पन्न भएको हुनाले स्वयं प्रकाशमय स्वरूप अवस्थामा पनि छ, प्रकाश दिनेवाला छ। सर्गको आरम्भमा ब्रह्मालाई पनि जसले आफ्नो सङ्कल्पले तिनै वेदहरूको ज्ञान गराइएको थियो, जसको सम्बन्धमा जसको ज्ञानमा आज ठुला ठुला ज्ञानीजनहरू पनि मोहित बन्न गएका छन्। भक्तवत्सल भगवानको अब जसको सम्बन्धमा ठुला ठुला मुनिजनहरू पनि मोहित बन्न गएका छन् जसको ज्ञानमा भने आज यस किसिमबाट सत्यम परम धीमहि भनेको त्यस्तो सत्य स्वरूपमा रहनेवाला भगवानलाई म बारम्बार नमस्कार गर्दछु भनेर पहिलो मङ्गलाचरणमा व्याख्या गर्नुभयो। अब दोस्रो मङ्गलाचरणमा यो श्रीमद्भागवत महापुराण वेदरूपी कल्पवृक्षबाट परिपूर्ण भएको फल हो। यो भागवत वेद आदि शास्त्रबाट परिपूर्ण भएको फल, जुन आज महामुनि भगवान श्रीकृष्ण द्वैपायन व्यासद्वारा रचना गरिएको फल, यसमा त्यो निष्कपट एवं परधर्मको निरूपण गरिएको छ, जसमा मोक्ष पर्यन्त कुनै वस्तुको कामनाको गन्ध पनि छैन। त्यो परम धर्म अनन्य विशुद्ध भगवत प्रेम हो, जसको हृदय शुद्ध मत्सरहीन भएको छ, जुन ज्ञानको प्रभावबाट आध्यात्मिक, आदिदैविक, आदिभौतिक तीन प्रकारका तापलाई जरैदेखि नाश गर्दछ। यस किसिमबाट भक्तको परम कल्याण प्रदान गर्दछ भने आज यदि जो कथा सुन्नेवाला, जो कथा गर्नेवाला, जो भगवानको परम भक्त छन् भने जसको बोली अवरुद्ध भएको छ त्यस्ताको हृदयमा गएर भगवानले आफैले गएर कण्ठमा वास गर्नुहुन्छ अनि भक्तलाई भगवानले कल्याण गरिदिनुहुन्छ। बोल्न नसक्ने बोल्न सक्ने हुने, भगवानले स्वयं गएर वास गर्ने अनि शक्ति नभएकालाई शक्ति प्रदान गर्ने। शुश्रूषुभिस्तक्षणा भनेको आज यसरी भगवानले कल्याण गर्नुहुन्छ। भगवान शिवको तत्त्वलाई पनि बोध गर्नेवाला, तीन प्रकारका तापलाई नष्ट गर्नेवाला हे भगवान, यस्ता भगवानलाई पनि बारम्बार कोटि नमन भन्दै दोस्रो मङ्गलाचरण व्याख्या गर्नुभयो। अब तेस्रो मङ्गलाचरणमा निगमकल्पतरोर्गलितं फलम भनेको वेदरूपी कल्पवृक्षबाट परिपूर्ण भएको फल, जसको रसको मर्म जान्ने भक्ति भावले छचल्किएका हे हृदय, हे भक्त सज्जन वृन्दज्यूहरू, यो भागवत भनेको के हो त? वेदरूपी कल्पवृक्षबाट पाकेको फल हो यो भागवत। शुकदेव रूप सुगाको चुच्चोसँग सम्बन्ध भएको फल हो। त्यही भएको कारणले गर्दा यो फलमा फ्याँक्नुपर्ने त्यो छिल्का कोया केही हुँदैन। यो रसै रसले परिपूर्ण भएको यस्तो किसिमको भागवत फल हो। जहाँसम्म शरीरमा चेतना रहन्छ तबसम्म यस्तो रसै रसले परिपूर्ण भएको फल भागवतलाई बारम्बार पिउने काम गर्नु है। जहाँसम्म हाम्रो चेतना हुन्छ, चेतना रहेसम्म यो भागवत सुन्नु। यो भागवतमा हामीले कुनै एउटा फल खायौँ भने कसैको बोक्रा फ्याँक्नुपर्छ, कसैको भित्रको बिया फ्याँक्नुपर्छ, अनि मात्रै खानुपर्छ। तर आज भागवतमा त्यस्तो हुँदैन भनिएको छ। त्यो फ्याँक्नुपर्ने केही हुँदैन, यो खाए जताबाट खाए पनि हुन्छ। आनन्दले खाने भनेको पिउने सुन्ने, जताबाट सुने पनि आनन्दै आनन्दको अनुभूति प्रदान गर्दै हामीलाई यस्तो किसिमबाट मुक्तिको मार्ग दिलाउनेवाला यी सज्जनहरू यो भागवतलाई सुन्ने काम गर्नुभयो। हे रसिकजन, बारम्बार सुन, जहाँ भए पनि सुन, सुन्न चाहिँ सुन्नु, जस्तो अवस्थामा जसरी भए पनि सुन्नु भनेर मङ्गलाचरणको तेस्रो श्लोकमा यसरी व्याख्या गर्दै शौनकादि मुनिहरूलाई आज उनी सुत नाम गरेका गुरुले यसरी अब नैमिषारण्य नाम गरेका क्षेत्रमा चारौँ श्लोकले व्याख्या गर्दै अगाडि बढ्दै हुनुहुन्छ भक्तवत्सल भगवानको। नैमिष निमिष क्षेत्रे ऋषयः शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। तयकदा तु मुनय प्रातर्हुत हुताग्नय सत्कृतं सुतमासीनं पप्रछुहृदमादरा। त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्युत। जसमा भन्नुहुन्छ नैमिषारण्य नाम गरेको क्षेत्रमा, नैमिषारण्य यस्तो पवित्र भूमि जुन भूमिमा 88,000 शौनकादि मुनिहरू केही ज्ञान जान्नको लागि, भगवत भक्तिको मार्ग जान्नको लागि आज त्यहाँ बस्दै हुनुहुन्थ्यो। हामीलाई केही ज्ञान चाहिएको छ, हामीलाई केही ज्ञान सिक्न परेको छ। सारा ऋषिमुनिहरू एकै ठाउँमा जम्मा भएर बसेका थिए। त्यो जम्मा भएर बसेको बेलामा सुत नाम गरेका गुरु त्यही बाटो भएर आउनुभयो। अत्यन्त परम विद्वान, भगवत भक्तिको मर्म जान्नेवाला सुत नाम गरेका गुरु त्यही बाटो भएर सवारी हुनुभयो। अब सुत नाम गरेका गुरुलाई एउटा उच्च आसन बनाएर आसनमा विराजमान गराएर सारा शौनकादि मुनिहरूले प्रश्न गर्न लाग्नुभयो, हे गुरुवर, हजुर यो उच्च सिंहासनमा विराजमान बन्नुहोला। अब हामी हजुरलाई केही प्रश्न गर्छौँ, त्यो प्रश्नको उत्तर हामीलाई हजुरले बताइदिनु पर्यो है, हामीलाई हजुरले ज्ञान प्रदान गर्नु पर्यो भनिकन अहिलेको लागि 6 प्रश्न गर्न लागे। सबैभन्दा पहिलो प्रश्नबाट सुरु गर्ने। नैमिषारण्य क्षेत्रमा सारा सुत नाम गरेका गुरुले शौनकादि मुनिहरूलाई बताउँदै हुनुहुन्छ। पहिलो प्रश्न, पुरुषहरूको कल्याण गर्ने निश्चित साधन के हो? सारा पुरुषहरूको कल्याण गर्ने मार्ग के हो भन्दा अखण्ड रूपमा, धारावाहिक रूपमा भगवानप्रतिको भक्तिभाव हुनु आज मनुष्यको यिनी पुरुषको कल्याण गर्ने साधन यही हो। के हो त कल्याण गर्ने मार्ग भनेको? एउटा मात्रै भगवानको भक्ति गर्नु। त्यो भक्ति अखण्ड हुनु पर्यो, धारावाहिक हुनु पर्यो। त्यो भक्ति अविच्छिन्न सधैँ अखण्ड भइरहनु पर्यो है, कहिले छोड्नु भएन। यस्तो भक्ति हुनु पर्यो भगवानप्रति। अनि दोस्रो प्रश्न सोध्न लाग्नुभयो, कलियुगमा मन्द बुद्धि अल्पायु भएका दुःखपीडित जनहरूले सुन्न योग्य सारभूत तत्त्व के हो? मन्द बुद्धि अल्पायु भएका दुःखपीडित जनहरूले सुन्न योग्य सारभूत तत्त्व वस्तु के हो भनेर सोधिएको छ। यो दुःखपीडित जनहरूले सुन्न योग्य शास्त्र भनेको यही भागवत महापुराण नै हो। दुखी जनले सुन्ने, दुखी जनको सहारा भागवत, सबैको सहारा भागवत। यही भागवतको माध्यमबाट नै सबैको कल्याण हुने हो। त्यही भएर दोस्रो प्रश्नमा पनि यही भागवत सुन्नु भगवानको कल्याण हुन्छ। तेस्रो प्रश्नमा भगवान कृष्णले वसुदेवकी पत्नी देवकीका गर्भबाट पृथ्वी धराधाममा किन अवतार लिनुभयो? भगवानले किन अवतार लिनु भन्ने प्रश्नमा आज यहाँ बताइएको छ। जब भगवानले पृथ्वीमा अवतार लिनुको कारण दुष्टहरूलाई नाश गर्न, सारा भक्तको कल्याण गर्न, सज्जनहरूको रक्षा गर्नको लागि, पृथ्वीको भार उद्धारको लागि भगवान श्रीकृष्ण परमात्माले पृथ्वीमा अवतार लिइबक्सनुभयो। भक्तवत्सल भगवानको। अब चारौँ प्रश्न गर्न लाग्नुभयो। भगवान कृष्णका उदार कर्म के के हो? कर्म सृष्टि आदि लक्षणम भनेछ भागवतमा। के के हो त? सृष्टि गर्नु, पालन गर्नु अनि संहार गर्नु। पहिला त सृष्टि गर्नु पर्यो, अनि सृष्टि गरेपछि त्यो सृष्टि गरेका प्रजालाई पालन गर्नु पर्यो, अनि अन्तिममा सृष्टि धेरैपछि संहार गर्नु पर्यो। भगवानको तीन काम, सृष्टि गर्नु, पालन गर्नु अनि संहार गर्नु भन्दै अब चारौँ प्रश्न सम्पन्न भयो। अब पाँचौँ प्रश्नमा भगवान कृष्णको अवतार के के हो? भगवानले 24 अवतार लिनुभएको छ। त्यो मध्येमा भगवानको पहिलो अवतारबाट सुरु गरिन्छ। पहिलो अवतारमा भगवानले चार कुमारको अवतार लिनुभयो। सएव प्रथमं देव कौमारं सर्गमास्थिता चचार दुश्चरं ब्रह्म ब्रह्मचर्यमखण्डितम्। पहिलो अवतारमा चार कुमार सनक, सनन्दन, सनातन, सनत कुमार। यसरी ब्रह्माजीको पहिलो सृष्टिमा भगवानले चार कुमारको अवतार लिनु। श्यामसुन्दर भगवानको। ल अब कथा पनि सुन्ने, नाच्ने पनि। यहाँ नाचेको भिडियोमा पनि आउँछ कि हाम्रो भुवन महर्जनजीको टिमले सबै खिचिरहनु भएको छ। ल हेर्नुहोस् है, यहाँ कथा वाचन गरेको, भजन गाएको, नाचेको, कहाँ भक्तले हाम्रा के गर्नु भएको छ, यहाँदेखि पछाडिसम्म पनि सबै खिचिरहनु भएको छ। त्यही भएर हल्ला नगर्नु, शान्त भएर सुनौ। फेरि यो क्यामेराको बानी के छ भने जहाँ चाहिँ अलिकति त्यो सटासुटो गरेर सल्लाह गरे हुन्छ ती पुगे आउँछ क्यामेरा। अनि घरमा गएर हेर्दा त आफूले त्यही हल्ला गरिएको, यसो उसले उसलाई कानमा बोलिरहेको देखिन्छ। त्यही भएर क्यामेराको मुख्य विशेषता त्यही हो, जहाँ हल्ला गरेछ, जहाँ अलिकति खसाखुसु गरेछ त्यहाँ बढी फोकस हुन्छ। श्यामसुन्दर भगवानको। अब दोस्रो प्रश्न। अब यसै बिचमा भगवान बिन्ती गर्नुहुन्छ। अब दोस्रो प्रश्न यस किसिमबाट अब अहिलेको लागि दोस्रो अवतार लिनुभयो। दोस्रो अवतारमा भगवानले वराह अवतार लिनुभयो। तेस्रो अवतारमा देवर्षि नारद हुनुभयो। भगवानले चारौँ अवतारमा नरनारायण हुनुभयो। अनि पाँचौँ अवतारमा भगवान कपिलदेव बन्नुभयो। छैटौँ अवतारमा भगवान दत्तात्रेय बन्नुभयो। सातौँ अवतारमा भगवान यज्ञ पुरुष अवतार लिनुभयो। आठौँ अवतारमा भगवान ऋषभदेव बन्नुभयो। ऋषभदेव भगवानले जब अवतार धारण गरेर पृथ्वीमा यस किसिमका तपको माध्यमबाट आफ्नो जीवनलाई व्यतीत गर्नुभएको छ। नवौँ अवतारमा पृथु अवतार, दशौँ अवतार मत्स्य अवतार, 11औँमा कच्छप अवतार, 12औँमा धन्वन्तरी अवतार, अनि 13औँ अवतारमा भगवानले मोहिनी अवतार लिनुभएको छ। अब 14औँ अवतारमा भगवानले नरसिंह अवतार लिनुभएको छ। त्यसपछिबाट वामन अवतार लिनुभयो। 15औँ अवतारमा भगवानले वामन अवतार लिनुभयो। छैटौँ सोह्रौँ अवतारमा परशुराम अवतार, व्यास अवतार, राम बलराम हुँदै 20औँ अवतारमा भगवान कृष्ण बन्नुभयो। 24 अवतार मध्येमा 20औँ अवतारमा कृष्ण बन्नुभयो, 21औँ अवतारमा बुद्ध बन्नुभयो, 22औं अवतारमा कल्की, 23औंमा हयग्रीव अनि हरि हुँदै ग्राह र गजेन्द्रको रक्षा गर्दै यसरी अहिले भगवानले 24 अवतार धारण गरेर सारा पृथ्वीको रक्षा गर्दै आज यसरी भक्तको कल्याण गर्नुभएको छ। जय राम 24 श्यामसुन्दर भगवानको।
जय।
अब यस किसिमबाट भगवान अब अहिले यिनै भगवान हरिका असङ्ख्य अवतार हुनेछन् भनिएको छ। विभिन्न अवतारहरू भगवानको उपासना गर्ने विधान छन्, त्यो सबै भगवान हरिको अवतार रहनेछन्, भगवान हरिको स्वरूपमा रहनेछन्। अब राजा परीक्षितलाई सुनाउनु भएको भागवत शौनकादि मुनिहरूलाई बताउँदै हुनुहुन्छ राजन सुत नाम गरेका गुरुले। अब यसरी छैटौँ अवतार प्रश्नमा भगवान कृष्ण गोलोकधाम सवारी भएपछि धर्म कम शरणं गत, धर्म कहाँ गएर बसेको? भगवान कृष्ण गएपछि धर्म कहाँ गयो भन्दा धर्म भनेको भागवतमा गएर बस्यो। भगवान कृष्णले आज जब यो धराधामलाई छोडेर भगवान गोलोकधाम सवारी भएपछि आज सनातन धर्म सबै गएर भागवतमा गएर बसेको छ। त्यही भएर भागवत सुन्यो भने धर्मको रक्षा हुने अनि हाम्रो पनि रक्षा हुने। श्रीमद्भागवत भनेको प्रत्येक वाङ्मय मूर्ति स्वरूप हो। भगवान कृष्ण गएर यो भागवतमा गएर भगवान तेर्सो बाङ्गो भएर बस्नुभएको छ। भागवत भनेको भगवान कृष्णको स्वरूप हो। भगवान कृष्ण आज कृष्णजी नै भागवतमा गएर बस्नुभएको छ। त्यसैले भागवत सुनौ। अनि विभिन्न पुराणमा विभिन्न देवता प्रधान हुन्छ, तर भागवतमा अरू सबै देवी देवताको व्याख्या गरिएको छ। अलि धेरै कथा दशम स्कन्धमा र अन्य स्कन्धमा पनि भगवान कृष्ण कथा अलि धेरै छ भागवतमा। यसरी अब धर्म भागवतमा गएर बसेको छ भन्ने कथा बताउँदै अब अहिलेको लागि 6 प्रश्नको उत्तरमा यसरी भागवतका अन्य कथाहरू पनि व्याख्या गर्न लाग्नु। यज्ञका कुरा हो। जब व्यासज्यूले सारा धर्मशास्त्रको रचना गर्नुभयो, 17 पुराण बनाउनु भयो, महाभारतको रचना गर्नुभयो व्यासजीले। तर व्यासजीको चित्तमा शान्ति भाव आएन। व्यासजीलाई कहिले छटपटी भइरहने, मनमा चिन्ता लागिरहने, हे मेरो भगवान मलाई आज यस्तो के भइरहेछ, मलाई मनमा किन चिन्ता लाग्यो, मलाई के पुगेन पुगेन भन्ने भाव आभास भइरहेको थियो। त्यही बेलामा व्यासज्यूसँग नारदजीको भेट भयो। व्यासजीको र नारदजीको भेट भयो। अनि व्यासजीले आज गएर नारदजीलाई भन्नुभयो, नारदजीले सोध्नुभयो, व्यासजी हो आज तपाईँको चित्त किन अशान्ति भयो, के भयो तपाईँलाई? तपाईँको मन बेचैन देखिरहेको छु, तपाईँलाई केही गाह्रो पर्यो कि, तपाईँको अनुहार पनि मलिन देखिरहेको छु, हे व्यासजी मलाई बताइदिनुहोस् न। व्यासजीले भन्नु लाग्नुभयो नारदजीलाई, हे नारदजी आज मैले सारा 17 पुराण बनाएँ, महाभारतको रचना गरेँ, तर मेरो चित्त सधैँ अशान्ति मात्रै भइरह्यो। यसको कारण के हो मैले पनि बुझ्न सकिनँ, किन यस्तो भइरहेछ मेरो मनमा, मैले आज केही पनि पत्तो पाउन सकिनँ। हे के हो कारण? जहिले पनि चिन्ता लागिरहने, सोध्छन् अरूले तँलाई के भयो भन्छन्, के भएर नभए मलाई थाहा छ। मनमा चिन्ताले बस्नै नहुने भयो, कहाँ जाने हो, सधैँ चिन्ता मात्रै भइरह्यो। अनि त्यसपछिबाट देवर्षि नारदजीले विचार गर्नुभयो, हे व्यासज्यू म तपाईलाई मेरो पूर्वजन्मको इतिहास वृत्तान्त बताउन चाहन्छु। पूर्वजन्मको कथा। पूर्वजन्ममा, योभन्दा अघिल्लो जन्ममा म दासीपुत्र थिएँ। पूर्वजन्ममा म दासीपुत्र थिएँ। अब मलाई यो पनि थाहा छैन भनेपछि पूर्वजन्मको कथा बताउन लाग्नुभयो। योभन्दा पूर्व जन्ममा म दासीपुत्र थिएँ। मेरो कोही थिएन मेरो सहारामा, केवल मेरो आमा मात्रै हुनुहुन्थ्यो। एउटी आमाको सहारामा मेरो जीवन मैले बिताउँदै थिएँ, कोही थिएन मेरो साथमा। त्यही बेलामा मेरो आमा जब साहुका घरमा जाने काम गरे, जति दिन्छन् खानेकुरा लिएर आएर मलाई खुवाउने। मेरी आमा नखाए पनि मलाई खुवाएर पाल्ने। मेरी आमा यस्तो दुःख गर्नुहुन्थ्यो, आफू भोकै बसेर पनि मलाई खुवाउने। घरमा खानेकुरा केही पनि थिएन, अरूका घरमा काम गर्न जानु पर्यो, काम नगरिकन खाना पाइँदैन, सधैँ अरूका घरमा गएर काम गरेर खानेकुरा लिएर आउने। मेरी आमाले यसरी धेरै समयसम्म जीवन बिताउँदै जानु। जब एक दिन साँझ पर्यो, जब साँझको बेलामा मेरी आमा साहुका घरमा गाई दुहुनको लागि भनेर जाँदै हुनुहुन्थ्यो, त्यो बेलामा बीच बाटोमा पुगेपछि मेरी आमालाई एउटा सर्पले डस्यो। नारदजी भन्नुहुन्छ, जाँदै थिए, एउटा सर्पले मेरी आमालाई डस्यो। त्यही बेला मेरी आमा रुनुभयो, कराउनु भयो। त्यो सर्पको डसाई, त्यो सर्पको पीडाबाट मेरी आमालाई अत्यन्त गाह्रो पर्यो। मेरी आमा त्यहीँ मर्नुभयो। हे व्यासज्यू, मेरी आमाको मरण भयो, अब मेरो सहारा कोही पनि छैन। मेरो साथमा एउटी आमा हुनुहुन्थ्यो, त्यो आमाले पनि मलाई छोडेर गएपछि म कोसँग बस्ने हो? घरमा केवल मेरी आमा मात्रै हुनुहुन्थ्यो, मेरो पिताजी पनि साथमा हुनु हुँदैन थियो। अब म कहाँ जाने हो? त्यही बेलामा सारा सबै कर्मलाई छोडेर अब अहिले म जान्छु जङ्गलमा भनेर नारदजीले आफ्नै आमाको सबै कर्म संस्कार सुसम्पन्न गरेर म जङ्गलमा जान्छु भनिकन जङ्गल यात्रा गर्नुभयो। आमाको अन्तिम संस्कार सम्पन्न गर्नुभयो। अनि घरमा एक्लै के बस्ने, जङ्गलमा गएर त मैले भगवान प्राप्ति गर्छु, तपस्या गर्छु भनेर जङ्गल जानुभयो। अनि जङ्गलमा गएर बार बार तपस्या गरेर बस्न लाग्नुभयो। त्यही बेलामा भगवान हरिको भजन गर्दै जङ्गलमा सारा साधु सन्त महाजनहरूको सेवा गर्दै बस्न लाग्नु भक्तवत्सल भगवानको। सन्तजनको सेवा गर्न लाग्नुभयो जङ्गलमा। अनि तिनी साधु सज्जन जनले दिएका बाँकी अन्न खाएर बाँच्नुभयो। जे दिन्छन् खानेकुरा त्यो खाएर जीवनलाई धन्य बनाउनु। अनि यसरी साधु सन्तको सङ्गत गरेपछि ज्ञान प्राप्ति हो। घर छोडेर जङ्गलमा गएपछि साधु सन्तको सङ्गत गरेपछि ज्ञान प्राप्ति हो। अब त्यही ज्ञान आर्जन गर्दै अहिलेको लागिमा देवर्षि नारदजी भगवानको तपस्याको माध्यमद्वारा एक दिन जब ध्यान गर्दै हुनुहुन्थ्यो, आँखा चिम्लेर बसेर ध्यान गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा भगवानको दर्शन पाउनु नारदजीले।
अनि नारदजीले हतार हतार आँखा खोल्नुभयो। आँखा उघार्दा भगवान अन्तर्ध्यान हुनुभयो। आँखा बन्द गर्दा भगवानले दर्शन दिने, आँखा खोलेपछि फेरि भगवान अन्तर्ध्यान हुने। त्यसपछिबाट यस्तो के भइरहेछ मनमनले विचार गर्नुभयो। त्यसपछिबाट भगवानबाट आकाशवाणी भयो, हेर नारदजी, तिमीले यो जन्ममा मेरो दर्शन पायो, यो जन्ममा तिमीलाई मेरो दर्शन दुर्लभ छ। अब यो शरीरलाई त्याग गर, अर्को जन्ममा तिमी मेरै परम भक्त भएर आउन पाउनेछौ। भगवानले भनिदिनु भयो, तिमी अर्को जन्ममा मेरै भक्त भएर आउन पाउनेछौ, अहिलेको लागि तिमीले मेरो दर्शन पाउन सम्भव यति नै हो भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि त्यसपछि देवर्षि नारदले अब त्यो शरीरलाई त्यही तपस्याको मार्गद्वारा शरीरलाई त्यागिदिनु भयो। अनि अर्को जन्ममा भगवानको परम भक्त देवर्षि नारद भएर आउनुभयो। एक जन्म त्यागेर अर्को जन्ममा भगवानको परम भक्त भएर नारायण नारायण भन्दै नारदजी यसरी आउनुभयो। यो आउनुको कारण, देवर्षि नारद बन्नुको कारण एउटा मात्रै हो, पूर्व जन्ममा भगवानको भक्ति गरेको भएर आमाको मृत्युपछि जङ्गलमा गएर भगवान साधु सन्तको सङ्गत गरेर सबै ज्ञान आर्जन गरेर नै भगवानको कथा सेवाबाट नै आज म देवर्षि नारद बन्न पाएको हो। हे व्यासजी हो, तपाईँले पनि सारा धर्मशास्त्रको रचना गर्नुभयो, हामी सबै खुसी छौँ पढेर, तर तपाईँले पनि एउटा शास्त्र रचना गर्नु पर्यो। कस्तो शास्त्र भने भगवान हरिको भजन गरिएको, भगवान श्रीकृष्ण हरिलाई खुसी पार्न सक्ने। सुन्दर भगवानको ल सबैजना बसौँ। अब फेरि हामी कथा सुन्नेछौँ। अब यसै बिचमा शौनकादि मुनिहरूलाई अब उनी सुतनाम गरेका गुरुले बताउँदै हुनुहुन्छ, राजन एक दिनका कुरा हो, शुकदेव र राजा परीक्षितको भेट कसरी भयो भन्ने प्रसङ्ग सुन्न लाग्नु। यही प्रसङ्ग बताउँदै जाँदा कौरव र पाण्डवको ठुलो युद्ध भएको प्रसङ्ग आउँछ। यो प्रसङ्गमा कौरव र पाण्डवहरूको ठुलो युद्ध भएको प्रसङ्ग आउँछ। यसमा जुन दिन द्रौपदीका छोराहरू मारिएपछि एक दिनको कुरा हो, जब राति सुतेका बेलामा सारा द्रौपदीका छोराहरू मारिए अनि त्यो बेलामा अश्वत्थामाबाट सारा आफ्नो पाँचै भाइ पुत्रको हत्या भयो। त्यो बेलामा द्रौपदी माता भोलि बिहान उठेर हेर्दा छोराहरूको सारा शरीर छ, शिर छैन। के भयो, मेरो छोराहरूलाई कसले यस्तो अवस्थामा पुर्याए? अत्यन्त चिन्ता मान्न लाग्नुभयो। छोराहरू मारिएपछि द्रौपदी माता अत्यन्त चिन्तित बन्न लाग्नुभयो। त्यही बेलामा अर्जुनद्वारा द्रौपदी मातालाई आश्वासन दिनु, हे माता, यो तपाईँको छोरालाई जसले यसो दुर्दशा बनाइदियो म त्यसलाई अवश्य पनि खोजेर लिएर आउनेछु, तपाईँको अगाडि म हाजिर गराउनेछु। सारा हतार हतार गए। अहिलेको लागिमा अर्जुनद्वारा अश्वत्थामाको मान मर्दन गराइकन यसरी अहिले अगाडि लिएर आएर हाजिर गराउनु। अब के गर्ने त, यो अश्वत्थामालाई के गर्ने भन्दा जब अहिले पञ्च पाण्डव कुलको नष्ट गर्छु भनेर आज यसले जब जुनै बेलामा मेरा छोराहरूलाई दुःख दियो, मेरा छोराहरूलाई मारिदिए। अब मेरा छोराहरूलाई जसले मारे यी मेरा गुरुका पुत्र हुन्, यिनले गल्ती गरे पनि मैले भने गल्ती गर्नु हुँदैन। मेरा गुरुका पुत्र भएको हुनाले गुरुपुत्रलाई मार्नु हुँदैन। द्रौपदीले भनिन्, मेरा गुरुपुत्र भएको हुनाले यिनलाई मार्नु हुँदैन। यिनलाई के गर्ने? भगवान कृष्णको सल्लाह बमोजिम, आज्ञा बमोजिम सबैको सल्लाहबाट यिनलाई सजाय दिने अनि सजाय दिएर देश निकाला गरिदिने, तर मार्न चाहिँ हुँदैन है। जानी जानी गुरुका पुत्रलाई कसरी मार्ने? त्यसपछिबाट अब द्रौपदीका मरेका बालक पुत्रहरूको अन्तिम संस्कार सुसम्पन्न गरे। त्यसपछिबाट शिरमुण्डन गरिकन धन हरण गरेर त्यो बसेको ठाउँबाट निकाला गरिदिए। अश्वत्थामाको मान मर्दन भयो। अश्वत्थामालाई त्यो बसेको ठाउँबाट निकालिदिए, सजाइदिए। त्यसपछिबाट जब गर्भमा, कुन्तीको गर्भमा बच्चाको प्रवेश भएको थियो, त्यो अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरेको थियो। अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गर्दा त्यो बेलामा अब त्यो अस्त्र गएर त्यो गर्भमा अत्यन्त दुःख दिन थाल्यो। अनि कुन्तीद्वारा अब अहिले यस किसिमबाट बारम्बार भगवान श्रीकृष्णको ध्यान गरे। उत्तराको गर्भमा अत्यन्त दुःख हुन गयो। त्यो पेटमा बच्चा थियो। अब तिनै कुन्तीले बारम्बार भगवान कृष्णको स्तुति गर्न लागिन्। त्यसपछिबाट भगवान कृष्ण सवारी भएर तिनको गर्भमा, उत्तराको गर्भमा भगवान कृष्णले कवच धारण गरेर त्यो बच्चाको रक्षा गरिदिनु भयो। अनि बालकको कल्याण भयो। यसरी भगवान कृष्ण द्वारकामा जान लाग्दा अहिले कुन्तीले बारम्बार भगवान कृष्णको ध्यान गर्न लागिन्। हे कृष्ण, हे परमात्मा, हे भगवान, हे जगदीश्वर, आज हजुरले हाम्रो कल्याण गर्नु पर्यो है। सारा अश्वत्थामाले हाम्रा कुलको नष्ट गर्न खोजेको छ, अब हजुरले हामीलाई कल्याण गरिदिनु पर्यो, यो बच्चाको पनि रक्षा गर्नु पर्यो भनेपछि भगवान कृष्णले सबैलाई रक्षा गर्नुभयो। त्यसपछिबाट प्रजाको नाशबाट डराएका युधिष्ठिर कर्म जान्ने इच्छाले हस्तिनापुरबाट कुरुक्षेत्र गए। युधिष्ठिर महाराज जब यस्तो उत्पात अवस्था हुन लागेपछि हस्तिनापुरबाट जानु, कुरुक्षेत्र पुग्नु, भीष्म पितामहलाई भेट्न जानु, जहाँ भीष्म पितामह सरशय्यामा सुत्नु भएको थियो। युधिष्ठिर चिन्तामग्न हुनुभयो। त्यो चिन्तामग्न भएपछि भीष्म कहाँ जान्छु, सल्लाह लिन्छु भनेर आफूभन्दा जान्ने बुझ्ने कहाँ जानु, गएर सरसल्लाह लिनु। त्यही बेलामा युधिष्ठिर सबै भाइ भीमसेन, अर्जुन, नकुल, सहदेव, व्यास, धौम्य आदि ऋषिहरू भगवान कृष्ण सबैजना गए। अनि सबैले भीष्म पितामहलाई प्रणाम गरे। वृद्ध हुनुहुन्थ्यो। भीष्मले ज्ञान दिनुभयो। पर्वत, सारा, वशिष्ठ, गौतम ऋषि, कौशिका महर्षिहरू पनि आएका थिए। सबैलाई भीष्मजीले पूजा गरे, कृष्ण भगवानलाई पनि पूजा गरे। भगवान कृष्ण स्वयं जानुभएको थियो। अनि भगवानको पनि सत्कार भयो, पूजा भयो। अनि भीष्मले सबैलाई भन्न लाग्नुभयो, यो सबै कालको प्रभावको गतिले यस्तो भएको छ। हे युधिष्ठिर, यो सबै कालको प्रभावले गर्दा भएको हो।
यो लोक कालको वशमा परेको छ, जहाँ धर्मपुत्र युधिष्ठिर राजा छन्, गदा हातमा लिएका भीमसेन छन्, गाण्डीव धनुधारी अर्जुन छन्, कृष्ण भगवान मित्र हुनुहुन्छ, त्यहाँ पनि विपत्ति आउनु भनेको कालको विधान हो। भगवान कृष्ण भएको ठाउँमा पनि यस्तो किसिमको विधान आउनु भनेको विपत्तिको समय हो। अब केही विपत्ति आउँदैछ, अनिष्ट हुँदैछ भन्ने कुराको सङ्केत यो आउँदैछ है। यही युधिष्ठिर, यस जगतलाई दैवाधीन जानेर प्रजाको पालन गर है भन्नु। भीष्म पितामहले भन्नुभयो, युधिष्ठिर, यो जगत दैवको अधीनमा छ भन्ने जानेर तिमीले प्रजाको पालन गर। यो जगतलाई भगवान्ले कल्याण गर्छन्, तिमी चिन्ता नगर। केवल यहाँ भएका प्रजालाई कसरी रक्षा गर्ने भन्ने चिन्ता गर। त्यसपछि तिमीले जुन मामाका छोरा कृष्ण भगवानलाई दूत मान्यौ, सचिव सारथी बनाएका छौ, तिमीले मामाका छोरा कृष्णलाई आफ्नो साथी पाएका छौ, त्यसैले तिमी चिन्ता नगर। कृष्णको पनि कालको गति हुन्छ भन्ने कुरा मान, बुझ। त्यसैले अन्तिम समयमा मैले भगवानको दर्शन पाएँ भन्नुहुन्छ भीष्म पितामह। युधिष्ठिर, तिमीले पनि उनी कृष्णको साथमा भगवान कृष्ण अगाडि लगाएर भगवान कृष्णको सल्लाह बमोजिम कार्य गर। मैले पनि, मेरो पनि मर्ने बेला भयो, कृष्णको पनि कालको गति छ, मेरो पनि कालको गति छ, तिम्रो पनि कालको गति छ। अब मेरो पनि जाने बेला भयो भनेर भगवान कृष्णको ध्यान गर्दै कीर्तन गर्दै बन्धन मुक्त भएर यसरी शरीर त्याग गर्छु भनिकन भीष्मले मेरो कृष्ण भगवानको अगाडि शरीर त्याग गर्न लाग्नुभयो। वृद्ध उमेर हुनुहुन्थ्यो। सबैजना जम्मा भएपछि कृष्ण भगवानलाई पनि अगाडि साक्षी राखेर मर्ने विचार गर्नुभयो। यसरी भीष्मले युधिष्ठिर महाराजले सोधेको दान धर्म, राजा धर्म अनि मोक्ष धर्म, स्त्री धर्म, भगवत धर्मको बारेमा सबै ज्ञान बताइदिनु हो भीष्मले। मर्ने बेलामा युधिष्ठिरलाई सबै ज्ञान दिनुभयो, आफूसँग भएको ज्ञान सारिदिनु हो, ल तिमीलाई यो ज्ञान। त्यसपछि धर्मको व्याख्यान गर्दा गर्दै साधु सज्जनको योगीजनहरू इष्ट समय आयो, उत्तरायण प्राप्त भयो। उत्तरायण दक्षिणायन दुई ऐन हुन्छ। जसको मरण उत्तरायणमा हुन्छ त्यसलाई राम्रो मानिन्छ। अब दक्षिणायन भनेको त्यति राम्रो मानिँदैन। दक्षिणायनको मरण, जसको मरण उत्तरायणमा हुन्छ, अब योगीको पनि उत्तरायण आयो, राम्रो मर्ने समय आयो। अब यो बेलामा भीष्मले आफ्नो बोलिरहेको वाणीलाई रोक्नुभयो। पहिला के ज्ञान दिँदै हुनुहुन्थ्यो, के बोल्दै हुनुहुन्थ्यो। अब मर्ने बेला भयो, बोल्दा बोल्दै वाणी रोकियो, बोली बन्द भयो। अनि त्यसपछिबाट सबै कर्मलाई छोडेर चतुर्भुज भगवान श्रीकृष्णको ध्यान गर्दै सबै आसक्तिलाई त्याग गरिकन भगवान कृष्णमा मन लगाउँदै यसरी आफ्नो शरीरलाई छोडिदिनु भयो। कृष्ण भगवानकै अगाडि यो प्राणलाई त्यागिदिनु भयो।
भगवानको अगाडि प्राण त्याग्न पाउनु कति भाग्यमान, अनि यस्तो इष्ट समयमा प्राण त्याग्न पाउनु। कृष्ण भगवानमा मन लगाएर देहत्याग गरेर भीष्म मुक्ति हुनुभयो। भगवत भक्ति गर्दै भगवानको धाम प्राप्ति गर्नुभयो। त्यसपछि आज भीष्मले शरीर त्यागेर कृष्ण भगवानकै अगाडि प्राण त्यागेर भन्ने कुरा चर्चा परिचर्चा भयो र अनि भीष्मले प्राण त्यागेपछि पुष्पवृष्टि भयो। जब आज भीष्मले प्राण त्यागे भनेर आकाशबाट पुष्पवृष्टि हुन लाग्यो, जय जयकार हुन लाग्यो। हे युधिष्ठिर, भीष्मको अन्तिम संस्कार सम्पन्न गरे। आफ्ना पिता धृतराष्ट्र माता गान्धारीलाई शान्त गरेर धर्मपूर्वक पितृ पितामहबाट प्राप्त भएको राज्य चलाएर युधिष्ठिर महाराज आनन्दसँग बस्न लाग्नुभयो। युधिष्ठिर अब त्यो राज्य चलाउन थाल्नुभयो। यसरी भीष्मले प्राण त्यागे, जयराम भीष्मले शरीर त्यागे गए हर हर।
भीष्मले शरीर त्यागे गए हर।
हे आकाशबाट पुष्पवृष्टि भयो सरर।
भीष्मले शरीर त्यागे गए हर, आकाशबाट पुष्प वृष्टि भयो बरर।
श्याम सुन्दर भगवानको। अब यसरी भगवान बिन्ती गर्दै हुनुहुन्छ नि। अब युधिष्ठिरले हस्तिनापुरको राज्य चलाउन थाल्नुभयो। अब ऐश्वर्य सम्पन्न हस्तिनापुरमा केही महिना भगवान कृष्ण बस्नुभयो। केही महिना भगवान कृष्ण त्यहीँ निवास गर्नुभयो। अनि त्यसपछिबाट अब कृष्ण भगवानले युधिष्ठिर, कुन्ती आदि सबैलाई सम्झाइ बुझाइकन अहिलेको निमित्तमा भगवान श्रीकृष्ण परमात्मा द्वारका जानको लागि रथमा सवार हुनुभयो। भगवान द्वारका जानको लागि भगवान रथमा बस्नुभयो। कृष्ण भगवान कृष्ण द्वारका जान लाग्दा साराका साराले भगवानलाई भन्न लागे, हे कृष्ण, आज हामीलाई छोडेर हजुर कहाँ जान लाग्यो? हामीलाई छोड्न मिल्दैन। अनि त्यही बेलामा भगवान कृष्ण रथमा चढ्नुभयो। कसैले भगवानलाई सत्कार गरे, नमस्कार गरे, कसैले भगवानलाई आलिङ्गन गरे। सुभद्रा, द्रौपदी, कुन्ती, उत्तरा, गान्धारी, धृतराष्ट्र, भीमसेन, अर्जुन, नकुल, सहदेव आदि सबैले भगवानको विरह सहन सकेनन् है। भगवान कृष्णले हामीलाई छोडेर जाँदै हुनुहुन्छ। भगवान हस्तिनापुरबाट द्वारका धाममा जान लाग्दै हुनुहुन्छ। हे कृष्ण भगवान, हामीलाई छोडेर जान लाग्नुभयो प्रभु भनेर सबैले भगवानलाई आलिङ्गन गरे, सत्कार गरे, नमन गरे। अनि कसैले पनि त्यो भगवानको वेदना, आफ्नो मनको वेदनालाई सहन सकेनन्। रुन लागे, कराउन लागे। कृष्ण भगवानलाई छोड्न चाहेन। त्यसैले भगवान भन्नुहुन्छ, हे हस्तिनापुरवासीहरू, म द्वारकामा जानै पर्छ। त्यसैले म अहिले द्वारका धाममा जान्छु, सबैजना आनन्दपूर्वक बस्छ भनेर भगवान द्वारका धाममा जान लाग्नुभयो। अब हस्तिनापुरका नारीहरूले भगवान कृष्णका विषयमा परस्परमा वार्तालाप गर्न लागे। भगवान कृष्ण त्यहाँ छोडेर जानुभएपछि एक आपसमा वार्ता गर्न लागे। त्यही बेलामा कृष्ण आज मथुरामा जन्मनुभयो। भगवान एक आपसमा भगवानको बारेमा चर्चा गर्दैछ। कृष्ण भगवान कंसको कारागार मथुरामा जन्मनुभयो। भगवानलाई यति दुःख भयो, जन्मने बित्तिकै कंसले दुःख दियो भगवानलाई, अनेक किसिमका लीला विग्रह गर्नुभयो। भगवानले द्वारकालाई धन्य बनाउनु भयो। शिशुपाल भौमासुर आदि दुष्टलाई पनि मार्नुभयो। भगवानले कंस आफ्नै मामा कंसलाई पनि मार्नुभयो। हस्तिनापुरका नारीले यस्तो प्रशंसा गर्दै भगवान कृष्णको चर्चा गरिरहेका थिए। त्यही बेलामा उता भगवान कृष्ण द्वारकामा पुग्नुभयो। सारा द्वारकावासीहरू कृष्ण कहिले आउलान् र भनेर कुरिरहेका थिए। सारा द्वारकावासी भक्तहरू कृष्ण भगवानको सम्मानको लागि बसेका थिए। त्यही बेलामा सारा द्वारका धाममा द्वारकावासीहरू कसैले बाजा बजाए, कसैले शङ्खध्वनि गरे, कसैले दुन्दुबी बजाए, कसैले फुलद्वारा पुष्पवृष्टि गरे। आफूसँग जे जे छ त्यही त्यही सामग्री अर्पण गर्दै भगवान श्री कृष्ण परमात्माको सम्मान गर्न लागे। श्यामसुन्दर भगवानको सारा जे जे सामान छ त्यही सामग्रीद्वारा भगवानको सत्कार गरे। यसरी भगवानले पाञ्चजन्य शङ्ख बजाउनु भयो। शङ्ख ध्वनिलाई सुनेर भगवानको चिर दर्शन गर्ने इच्छाले भगवानको यति भव्य सत्कार भयो, सम्मान भयो द्वारका धाममा। त्यो बेलामा हे भगवान, आज हाम्रो रक्षा गर्ने हजुर नै हुनुहुन्छ। द्वारका वासीहरू भन्छन्, प्रभु आजसम्म हजुर कहाँ जानुभएको छ हामीलाई छोडेर? अब भगवान हजुर कहीँ पनि नजानु है भनेर द्वारका वासीका नर नारीहरू मेरो कृष्ण भगवानलाई पुकार गर्दैछन्। त्यसपछिबाट हजुर बिना त हाम्रो जीवन सम्भव छैन, हाम्रो हरेक क्षण पनि युग बराबर हुन्छ। हे कृष्ण, एक दिन मात्रै हजुर हराउनु भयो भने एक वर्ष हामीसँग नभएको आभास हुन्छ। हे कृष्ण, हजुरले हामीलाई किन माया मारेर जानु भएको कृष्ण, यसरी जानु हुँदैन है। सबैले अभिनन्दन गरे, शङ्खध्वनि गरे, ब्राह्मणहरूले स्वस्ति वाचन गरे। त्यही बेलामा भगवान द्वारका धाममा प्रवेश गरेर सारा द्वारका वासीले अब भन्छन्, प्रभु अब हामीलाई छोडेर नजानु भगवान, हजुरको लीला नै अपरम्पार छ, जयराम लीला अपार। श्यामसुन्दर भगवानको ल बसौँ। अब यसै बिचमा राजा परीक्षितलाई शुकदेव स्वामीले आजै नै नैमिषारण्य क्षेत्रमा बताउनु भएको कथा शौनकादि मुनिहरूलाई सुत नाम गरेका गुरुले बताउँदै हुनुहुन्छ है। हे राजन, अब भगवान कृष्ण आज द्वारका धाममा गएर सारा द्वारका वासीका नर नारीहरूलाई भगवानले अत्यन्त प्रसन्न तुल्याउनु भयो। अश्वत्थामाको ब्रह्मास्त्रको तेजले जलेका त्यो उत्तराको गर्भमा अत्यन्त दुःख भइरहेको थियो। भगवान कृष्ण सवारी भएर अब त्यो उत्तराको गर्भलाई पनि भगवानले रक्षा गरिदिनु भएको थियो। अब त्यो गर्भबाट यस किसिमबाट अब बच्चाको पैदा हुँदैछ, जन्म हुँदैछ। बच्चाको जन्म भयो, त्यो त बच्चा निस्तेज मृत्युको घडीमा जन्म भयो। अनि त्यसपछिबाट फेरि सबैले त्यो बच्चाको प्राण बचाउनुको लागि फेरि सबैले भगवान कृष्णको ध्यान गरे। हे कृष्ण, हजुरले बच्चालाई जीवित बनाइदिनु भयो। त्यसपछि फेरि काखमा राखेर भगवानले त्यो मरेको बच्चालाई जीवित बनाइदिनु भयो। अनि अब त्यो बच्चा आश्चर्यचकित पर्न लाग्यो। जुन बेलामा चारैतिर गदा घुमाउने, पीताम्बर धारण गरेका, चार भुजा भएका, सूक्ष्म रूप धारण गरेका कृष्ण भगवानलाई देखेर यो परम पुरुष को होला, आज बारम्बार मेरो कल्याण गरिरहेको छ। त्यो गर्भभित्र भएको बच्चाले कृष्ण भगवानलाई देखेर आश्चर्यचकित पर्न लाग्यो। बच्चा जन्मेपछि पनि भगवानले जीवित बनाइदिनु भयो। भगवान कृष्णद्वारा त्यो बच्चालाई गर्भभित्र पनि रक्षा, गर्भ बाहिर पनि रक्षा, रक्षै रक्षाले भगवान कृष्णद्वारा संरक्षित भएको हुनाले त्यो बच्चाको नाम परीक्षित भन्ने रहन गयो। परीक्षित महाराजको उत्तराको गर्भबाट परीक्षितको जन्म भयो। अनि त्यसपछिबाट अब त्यो ब्रह्मास्त्रलाई हटाएर बच्चाको जन्म भयो। त्यस कौरव र पाण्डवको वंशधरको रक्षा भयो, कुलको रक्षा भयो। हाम्रो कुलको धन नै नष्ट भइसकेको थियो। अब यो बच्चा जन्मेपछि कुलको रक्षा भयो भनेर सबैजना खुसी हुन लागे। अनुकूल ग्रहहरूको उदयले सबै सद्गुणहरूलाई विकसित गर्ने शुभ लग्न शुभ घडीमा पाण्डव र कौरव दुवैका वंशधर महाराज परीक्षितको जन्म हुन गयो। त्यही बेलामा भगवान कृष्णले जीवित बनाइदिनु अनि यो बच्चालाई कृष्ण भगवानले रक्षा गर्नु। त्यसपछिबाट अब बच्चा जन्मेपछि यो बच्चाको नाम के राख्ने होला भन्ने तयारी गरे। विष्णुरात परीक्षित भन्ने नाम राखे। अनि युधिष्ठिर महाराज भन्नुहुन्छ, हे ब्राह्मण गुरुहरू, हाम्रो बच्चा जन्मियो, तर बच्चाको भविष्य हेरिदिनु पर्यो है। यो बच्चाले भविष्यमा के काम गर्ने, भविष्य कस्तो होला बच्चाको, सानैदेखि नै हामी जान्न चाहन्छौँ भन्न लाग्यो। अनि त्यसपछिबाट ज्योतिष जान्ने विज्ञ गुरुहरू आएर त्यो बच्चाको भविष्यफल बताउन लागे। ब्राह्मणहरूले भन्न लागे, हे युधिष्ठिर, यो बच्चा यति भाग्यमानी छन्, यिनले तीनवटा विशाल विशाल यज्ञ गर्नेछन्। यिनको पुरुषार्थको यति ठुलो चर्चा हुनेछ। रन्तिदेव राजा जस्ता दानी हुनेछन्, ज्ञानीमा प्रहलाद जस्तै हुनेछन्। भगवानको भक्ति गर्दा ज्ञान लिने विषयमा दिने विषयमा प्रहलाद जस्तै हुनेछन्। नीतिमा विदुर जस्ता हुन्छन्। जे काम गर्दा पनि यिनी नियमभन्दा बाहिर काम गर्दैनन्, यिनी नियममा रहेर काम गर्छन्, नीतिमा विदुर जस्तै हुन्छन्। अनि पुरुषार्थमा बाजे अर्जुन जस्ता हुन्छन् हे यिनी पुरुषार्थमा बाजे अर्जुन जस्तै हुन्छन्, बलमा भीमसेन जस्ता, मायामा दुर्योधन जस्ता। सबै कुरो राम्रो छ, तर आयु जम्मा 60 वर्ष मात्रै हो। यिनी 60 वर्ष लागेपछि मर्छन्। कसरी मर्छन् त भन्दा अन्तिममा यिनलाई यस्तो श्राप पर्नेछ, तक्षक नाम गरेको नागराजाबाट डसेर यिनको मृत्यु हुनेछ। त्योभन्दा अगाडि यिनले राम्रोसँग राज्य चलाउनेछन्। ब्राह्मणलाई सोधे लाउनु ब्राह्मण देवता, यिनको आयु बढाउन मिल्दैन, सबै कुरो राम्रो छ भन्दा आयु बढाउन मिल्दैन, जे भाग्यमा छ त्यो भोग्नै पर्छ। आयु कम बोकेर आछ कसरी बढाउने हो, त्यो मिल्दैन। बरु त्यो बिचमा के के काम कर्म गर्ने, राम्रो कर्म गर्ने, राम्रो काम गर्ने, इतिहास रच्ने, भगवानको सेवा गर्ने गर्न पाइयो।
त्यसपछिबाट अन्तिममा कसरी मर्छन् भन्दा सर्पले टोकेर मर्छन्। सारा काम त्यागेर गङ्गाद्वारमा तीरमा गएर आसक्ति त्याग गरेर भगवानको भक्ति भजन गर्दै यिनलाई सर्पले डसेर यिनको मृत्यु हुन्छ भनिदिनु। त्यसपछिबाट अब अश्वमेध यज्ञ गर्न चाहने युधिष्ठिरले बोलाइएका कृष्ण भगवानले युधिष्ठिरलाई तिनी अश्वमेध यज्ञ गर्न लगाएर अर्जुनका साथमा अहिलेको लागि द्वारका धाम जानु हो। भक्तवत्सल भगवानको जय, श्याम सुन्दर भगवानको अब यस किसिमबाट शौनकादि मुनिहरूलाई सुत नाम गरेका गुरुले बताउनु भएको भागवत।
जय हो।
हे राजन, अब यस किसिमबाट अगाडि बढाउँदै जाँदा अहिलेको निमित्तमा तीर्थयात्रा गर्न गएका विदुरजी मैत्र ऋषिबाट आत्मज्ञान प्राप्त गरे हस्तिनापुरमा आएर मैत्रेयको उपदेशबाट ज्ञान प्राप्त गरिकन भगवान कृष्णका भक्त बनेका थिए। आफ्ना बन्धु विदुरलाई घरमा आएको देखेर कुन्ती, द्रौपदी, सुभद्रा, उत्तरा आदि सबैले सत्कार गरे। अनि त्यसपछिबाट यसरी युधिष्ठिर राजाले आसनमा बसेका विदुरको पूजा गरे, सत्कार गरे। भोजन गरेपछि विदुरलाई सोध्न लाग्नुभयो, हे विदुरजी, तपाईँले कुन कुन तीर्थको सेवा गर्नुभयो? कृष्णलाई देवता मान्ने हाम्रा बन्धु बान्धवको खबर के छ? भगवान कृष्णको खबर के छ? कृष्ण भगवानको खबर हामीलाई बताइदिनु। यसरी सबै वृत्तान्त सुन्न लाग्नुभयो। घरमा आसक्त सबै त्याग गरिकन धृतराष्ट्र आदिका अगाडि अविज्ञ अत्यन्त कठोर कालले आक्रमण गर्यो। विदुरले कालस्वरूप धृतराष्ट्रलाई भन्न लागे, अब तपाईँको पनि धेरै समय बस्न उचित छैन, तपाईँ जानुहोस् न जङ्गलमा गएर, यहाँ बस्नुभन्दा जङ्गलमा गएर हरिभजन गरेर भगवानको भक्ति भावद्वारा आफ्नो प्राणलाई तपाईँले त्याग गर्नु है भनेपछि अब अहिले यसरी सम्झाउँदै बुझाउँदै विदुरको आज्ञा अनुसार अहिलेको लागिमा आत्माको उद्धार चिन्तन गर्नको लागि धृतराष्ट्र गान्धारी विदुरका साथमा हिमालय पर्वतमा गइकन तपस्या गर्न लाग्नुभयो। हिमालय पर्वतमा गएर तपस्या गर्नुभयो। अनि त्यसपछिबाट नेत्रहीन वृद्ध धृतराष्ट्र माता गान्धारीलाई नदेखेर शोक गर्दै अत्यन्त युधिष्ठिरलाई यस्तो किसिमबाट दुःख लाग्यो। युधिष्ठिरलाई अत्यन्त दुःख लाग्यो। धृतराष्ट्र कहाँ गयो होला? आफ्नो साथमा बस्दै आएका धृतराष्ट्र नहुँदा अत्यन्त चिन्तित बन्न लागे। त्यसपछिबाट यो जगत ईश्वरको वशमा रहेको छ, सबैलाई कालको महिमा छ। धृतराष्ट्र पत्नी गान्धारी भाइ विदुरका साथमा हिमालय पर्वतमा बसेर तपस्या गर्दैछन्। आजको पाँचौँ दिनमा धृतराष्ट्र प्राणत्याग गर्दैछन्। माता गान्धारी पनि सती जाँदैछिन्। अग्निमा प्रवेश गरेर माता पनि मर्नेछिन् भनिकन ज्ञान यसरी बताएपछि विदुर तीर्थयात्रा घुम्नेछन् भन्दै युधिष्ठिरलाई आश्वासन दिएर नारदजी त्यहाँबाट फर्केर जानुभयो। भक्तवत्सल भगवानको। हे राजन, आफन्तसँग भेट गर्न यस किसिमबाट अर्जुनद्वाराका धाममा गएका थिए। धेरै महिना बित्दा पनि अर्जुनजी फर्केर आउनु भएन। अनि विभिन्न अपस्कुन हुन लाग्यो। धृतराष्ट्र माता गान्धारीले पनि प्राण त्याग गरे। पृथ्वीमा अपस्कुन हुन लागे। युधिष्ठिर महाराज चिन्तित हुन लागे, कहिले के हुने कहिले के हुने, छलकपट हुन लागे। साथीभाइमा छलकपट, पति पत्नी बिचमा पनि छलकपट, अनि माता पिता बिचमा पनि छलकपट, सबैमा विरोध आउन लाग्यो, झगडा हुन लाग्यो।
त्यही बेलामा युधिष्ठिर चिन्तामग्न बन्नुभयो अनि आफ्नो भाइ भीमसेनलाई सोध्नुभयो, हे भीमसेन, भगवान कृष्ण के गर्न चाहनुहुन्छ? भगवान कृष्णको खबर कुशल मङ्गल के छ त्यो मलाई बताइदिनु न। आज हामीले किन यस्तो अपशकुन देख्दैछौँ? 7 महिना हुँदा पनि आज किन फर्केर आएनन्? हामीलाई अत्यन्त शङ्का लागिरहेको छ। द्वारका धाममा गएका अर्जुन किन फर्केर आएनन्? अर्जुन नफर्केको कारण के हो? त्यसपछि यसरी अर्जुनजी विभिन्न ठाउँमा भ्रमण गर्दै अर्जुनजी भगवान श्रीकृष्णको खबर लिएर सवारी हुँदैछ। हे भीमसेन, आकाशमा पृथ्वीमा धेरै उत्पात भइरहेको छ, सारा मेघहरू कराइरहेका छन्, कतै अनिष्ट हुन खोज्यो कि बादलहरू पनि बर्सिरहेका छन्, घनघोर वर्षा हुन लागेको छ, एक आपसमा झगडा भइरहेको छ। त्यसपछि के अनिष्ट हुन लाग्यो कि भन्ने बिन्ती गर्न लाग्यो श्यामसुन्दर भगवानको। सारा गौशालामा बाँधेका गाईहरू रोइरहेका छन्, गाईहरूले आँसु बगाइरहेका छन्। भगवानका मन्दिरबाट मूर्तिबाट पसिना आइरहेको छ। यो पनि राम्रो सङ्केत होइन। सारा पशु पंक्षी चराचुरुङ्गी रोइरहेका छन्, के हुन लागेको छ? तर्क वितर्क गर्दै जाँदा अर्जुनजी द्वारकाबाट फर्केर आउन लाग्नुभयो। अर्जुनजी द्वारकाबाट फर्केर आउनुभयो। त्यसपछिबाट अर्जुनलाई सोध्नुभयो युधिष्ठिरले, अर्जुनले भगवान कृष्णको खबरको बारेमा बताइदिनुभयो। अर्जुनले भगवान कृष्ण हाम्रो साथमा हुनुहुन्न, जुन भगवानले हामीलाई ठुलो ठुलो कर्म गर्नुभयो, जुन भगवानको कृपाबाट हामीले ठुला यज्ञहरू गऱ्यौँ, काम कर्महरू गऱ्यौँ, तर आज उनै कृष्ण भगवानले हामीलाई छोडेर जानुभयो। उनै कृष्ण हाम्रो साथमा रहनु भएन। सुन्ने बित्तिकै युधिष्ठिर पनि चिन्ता लाग्यो मनमा, कृष्ण बिना कसरी बस्ने? अब हामी पनि यो राज्य त्यागेर भगवानको मार्गमा लागौँ। त्यसपछिबाट युधिष्ठिर महाराज भएको आफ्नो राज्य त्यो महाराज परीक्षितलाई जिम्मा लगाएर, लौ त बाबु परीक्षित, आजबाट तिमी राजा भयो, तिमीले राज्यका सञ्चालन गर्नु बाबु, हेर नाति भनेर आफ्नो नातिलाई राज्य दिएर, लौ त मेरो प्यारो बाबु नाति, आजबाट म जान्छु नि जङ्गलमा भनेर आफ्नो राज्य सबै नातिलाई जिम्मा लगाएर आफू तपस्या गर्नको लागि जङ्गल जानुभयो। हिमालय यात्रा गरे, सारा सबै जम्मा भएर स्वर्गारोहण गरे निश्चित गर्नुभयो। कुन्ती पनि अर्जुनको मुखबाट यदुवंशको नाश, भगवानको स्वधाम गमनको कुरा सुनेर हृदयलाई भगवान कृष्णमा लगाइन्। सबै सबै स्वच्छन्द भाव लगाइकन यसरी अगाडि बढ्नुभयो भक्तवत्सल भगवानको।
जय।
आफू लगाएको श्रीपेच फुकालेर युधिष्ठिर महाराजले आफ्नो श्रीपेच फुकालेर आफ्नो नाति परीक्षितलाई लगाइदिनु। नातिलाई सम्झाउनु, लौ त बाबु, तिमी आजबाट राजा भयो, तिम्रो धर्म राजाको धर्म निर्वाह गर्नु, तिमीले राम्रोसँग प्रजाको पालना गर्नु, तिमीले प्रजालाई कहिले दुःख नदिनु भनिकन आफूले लगाएको श्रीपेच फुकालेर जिम्मा लगाइदिनु भयो।
त्यसपछिबाट अहिले हिमालयको यात्रा गर्दै त्यहाँबाट अगाडि बढ्नुभयो। हे भगवान, हे परीक्षित, राजा परीक्षितले राजा बनेपछि सिंहासनमा आएर बसेपछि दसैँ दिशालाई जितेर सारा प्रजाको पालन गर्दै प्रजाले के चाहेका छन्, महाराज परीक्षितले प्रजाका घर घरमा नगर नगरमा गएर त्यो प्रजाका कर्मलाई सबैलाई सफल बनाइदिनु भयो भक्तवत्सल भगवानको। हे राजन, महाराज परीक्षितले आफ्ना गुरुलाई बोलाएर गुरुको सल्लाह बमोजिम, आज्ञा बमोजिम गुरुले दिनुभएको कुरालाई मानेर यज्ञ गर्न थाल्नुभयो। अनि त्यसपछिबाट उत्तराकी छोरी इरावतीसँग विवाह गर्नु, तिनै रानीबाट जनमेजय आदि चार भाइ छोरा जन्मनु, कृपाचार्यलाई आचार्य बनाएर गङ्गा तटमा अश्वमेध यज्ञ गर्नु दिग्विजय गरिरहेको बेलामा शूद्रको रूपमा कलियुगले राजाको भेष धारण गरेको एउटा गाई र पृथ्वीलाई देख्नु। महाराज परीक्षितले मेरो राज्यमा कसैले पनि कसैलाई दुःख नदिनु, मेरो राज्यमा कुनै पनि प्रजाले दुःख नपाउनु भन्ने महाराज परीक्षितको भावना थियो। आफू राजा भएपछि प्रजालाई सुख दिनु राजाको धर्म हो। प्रजा दुखी भयो भने त्यो राज्यमा बस्नु पनि औचित्य हुँदैन। प्रजालाई जसरी पनि खुसी पार्नुपर्छ। अब आज भन्यो भोलि भन्यो प्रजाका घर घरमा नगर नगरमा दरमा जानुभयो, सबैका दुःखलाई बुझ्नुभयो। अनि एक दिन कृपाचार्यलाई आचार्य बनाएर गङ्गा तटमा अश्वमेध यज्ञ गर्नु, ठुला यज्ञ गर्नु। अब पृथ्वीलाई दिग्विजय गर्छु भनेको पृथ्वी भ्रमण गर्छु भन्न लाग्यो। आफू राजा भएपछि म पृथ्वीको भ्रमण गर्छु, टोल टोलमा नगर नगरमा जान्छु भन्नुभयो। त्यही बेलामा शूद्रको रूपमा एउटा कलियुगले राजाको भेषधारण गरेर कलिले दुःख दिइरहेको देख्नुभयो। गाई रूपी पृथ्वी गाई रूपी धर्मलाई लात हानिरहेको दुःख दिइरहेको देख्नुभयो। पृथ्वी धर्म र पृथ्वीको संवाद सुन्नुभयो। राजा परीक्षित पूर्व वाहिनी सरस्वती नदीको तटमा आइपुग्नुभयो। त्यो बेलामा सरस्वती नदीको तटमा आइपुग्दा यस्तो घटना देख्नुभयो। अनि राजाको भेष धारण गरेको शूद्र कलिले हातमा लौरो लिएर त्यो जोडीलाई दुःख दिइरहेको देख्नु। त्यो पिटाइले गाई रूपी पृथ्वी भय रूपी धर्म अत्यन्त दुःख मानेको पृथ्वी माता पनि रोइरहेकी, सारा धर्महरू पनि रोइरहेका। त्यसपछिबाट महाराज परीक्षितले देख्नुभयो, मेरो राज्यमा कसले यस्तो नराम्रो कर्म गर्दैछ, हतार हतार गएर मेरो राज्यमा दुःख दिने त को हो भन्दा त्यो शूद्रले भन्यो, मेरो नाम कली हो, मेरो राज्यमा दुःख दिने त किन यस्तो गर्छ भन्दा म कली हो, मेरो कलीको काम नै यस्तै दुःख दिने हो। त्यसपछि परीक्षितलाई रिस उठ्यो। त्यो आफ्ना प्रजालाई दुःख दिनेवालालाई यसलाई पनि म मारिदिन्छु भनेर हातमा तरबार लिएर अब त्यो कलीलाई दमन गर्नुको लागि अगाडि बढ्नुभयो। महाराज परीक्षितको र कलीको धेरै समय युद्ध भयो, दमन भयो। कलीले युद्ध गर्न सकेन। अन्तिममा त्यो कलीलाई महाराज परीक्षितले सोध्नुभयो, तेरो आयु कति हो भन्दा मेरो आयु 4,32,000 वर्ष। कलीले महाराज परीक्षितलाई सोधे, तेरो आयु कति भन्दा मेरो आयु जम्मा 60 वर्ष। परीक्षितको आयु 60 वर्ष, तर कलीको आयु 4,32,000 वर्ष। 4,32,000 वर्ष हुने ठुलो कि जम्मा 60 वर्ष आयु हुने ठुलो, को ठुलो हो त भन्दा अब महाराज परीक्षित यसै बिचमा अत्यन्त आश्चर्यचकित गर्नुभयो। त्यसपछि युद्ध भयो दुवै पक्षमा। अन्तिममा त्यो कलीले युद्ध गर्न सकेन। 60 वर्ष भएको महाराज परीक्षित युद्ध जित्नुभयो। परीक्षित ठुलो बन्नुभयो। अब परीक्षितले युद्ध अनि युद्धमा अन्तिममा महाराज परीक्षित कली गएर शरण पर्न लागे। हे राजन, मलाई नमार्नुहोस्। सारङ्गी व सारा भोग, सारङ्गीमा जसरी सार छ, ममा पनि पाप र पुण्य छुट्याउने त्यस्तै किसिमको सार हुन्छ। त्यसैले मलाई आज यस किसिमबाट नमार्नुहोस्, मलाई केही पनि नगर्नुहोस् भनिकन यसरी बारम्बार बारम्बार अहिले बिन्ती गर्न लाग्नुभयो भक्तवत्सल भगवानको। त्यसो भएदेखि त यहाँ नबस, कहाँ गएर बस्ने भन्दा त अब गएर जहाँ जहाँ भन्छु त्यहीँ त्यहीँ गएर तेरो बास हो भन्नुभयो। महाराज परीक्षितले कलीलाई बस्नको लागि ठाउँ दिनुभयो। जहाँ जुवा तास हुन्छ, जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर तेरो बास होस् भनिदिनुभयो। अनि कली गएर बस्यो। त्यो जुवा तासमा कली गएर बस्या भएर जति खेले पनि खेलौँ खेलौँ लाग्ने हुन्छ। घर सम्पत्ति सकिए पनि थाहा हुँदैन। आज 5,000 जित्यो भने भोलि 10,000 जितौँला भन्ने आश हुन्छ। आज 5,000 हारे भने भोलि त्यो 5,000 फेरि म जित्छु भन्ने आश हुन्छ। जति खेले पनि खेलिरहन मन लाग्ने जुवा तास, खेल्न बसेपछि उठ्ने मन नलाग्ने त्यस्तो हुन्छ। त्यो कली गएर बसेपछि त्यस्तो अवस्था हुन्छ। जुवा तासमा गएर तेरो बास होस् भनेको हुनाले त्यहाँ गएर बस्यो। दोस्रोमा जहाँ मदिरा बिक्री हुन्छ, लागु पदार्थ सेवन हुन्छ, त्यहाँ तेरो बास होस् हस् भने त्यहाँ गएर बस्यो। तेस्रोमा जहाँ नारी र पुरुषको देह व्यापार हुन्छ त्यहाँ गएर तेरो बास होस् भनेको हुनाले तेस्रोमा कली गएर बस्यो। चारौँमा जहाँ हत्या हिंसा हुन्छ, जहाँ हत्या हुन्छ, जहाँ हिंसा हुन्छ त्यहाँ गएर तेरो बास होस् है भनेको हुनाले कली गएर निवास गर्यो। कलीले फेरि अरू पनि ठाउँ माग्नु, अन्तिममा रत्नमा गएर तेरो बास होस् भनेको हुनाले कली गएर रत्नमा गएर बास प्रवेश गर्यो। महाराज परीक्षितले मुकुट लगाउनु भएको थियो। त्यो सुनको श्रीपेच रत्नै रत्नले भरिएको मुकुट लगाउनु भएको थियो। रत्नमा गएर तेरो बास होस् भने हुनाले त्यो परीक्षितकै शिरमा गएर त्यो मुकुटमा गएर बास गर्यो। अनि बल्ल कली खुसी हुन लाग्यो। यसरी अब कली अत्यन्त खुसी हुँदै अगाडि बढ्नु। पृथ्वी रूपी गाई धर्मरूपी गोरुलाई राजाले सान्त्वना दिनु। त्यसपछिबाट एक दिनका कुरा हो, अब कलीलाई यसरी सजाय दिएर महाराज परीक्षितले सारा प्रजाको कल्याण गर्नुभयो भक्तवत्सल भगवानको। जय राम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय